विद्यार्थी सो बिउ भन्यो, अर्को बिउ भन्यो, अब कसलाई ठेक्कामा भिड्या छन्, कसैलाई चाहिँ ल त भनेर चाहिँ पैसा दिएका छन्। त्यस्तै लेबी तोक्ने चलन त्यस्तै रहेछ। त्यसपछि आम्दानी भएपछि अब छोड्छन् राजनीतिक दलले। ट्युसनको संस्कृति यति मौला रहेछ किनभने स्कुलमा राम्रोसँग नपढाउने, ट्युसन दिने, एम्बिसन गुरु, अब त्यसले नम्बर बढ्यो भनेर भन्छ। पहिलेको प्रधानमन्त्रीले गफै दिनुभयो। चिन्तन हो, इसाईको चिन्तनमा के अरे शुक्रबार आराम, शनिबार दिनभरि सुत्ने, आइतबार के गर्ने, त्यो त धार्मिक कुरासँग जाने टाँसिया कुराकानी हो। हामीलाई आइतैबार छुट्टी किन दिनु पर्यो? हाम्रो त अर्कै मान्यता थिए। किनभने काठमाडौँ बनेको भनेर भने त बाहिरकै मान्छे आएर बने हो। काठमाडौँको मान्छेले जसुकै फुर्ती लगायो भने पनि त्यो होइन, किनभने काठमाडौँको मान्छेले गुजरामुखी कुराकानी गरे, बाहिरको मान्छेले ठुलोमुखी कुरा गरे। मातृभाषामा शिक्षा हुनुपर्छ, बुझेँ भने माध्यम हो कि विषय हो? मैले कराइरहेँ। अब यहाँ विषयलाई नै माध्यम भाषा भनेर भनेर भनिदिएँ, विषय होइन नि, विषय भने त विषय हो कि। नेवारी मात्रै पढ्ने, मैथिली मात्रै पढ्ने, शेर्पा मात्रै पढ्ने भनेर त विषय पढ्या हो नि। तर उसले के भने शेर्पाले कहाँबाट उ गर्न सक्ने? मैले सामान्य ढङ्गबाट भने शिक्षक भाषाको व्यवस्थापक हो, ऊ जानकार होइन। यो छैन। मैले भने छैन भन्न तिम्रो बुद्धि चाहिन्छ, तिमीलाई डाक्टरी दिने छैन भन्नलाई तिमीले त के भन्नु पर्यो भने छैन, त्यसैले यो यसरी सम्भव छ। अनि पालिका फेरि अर्को बुद्धि रहेछ, फेरि बुद्धि भन्ने कि दुर्बुद्धि भन्ने, उनको दुर्बुद्धि के रहेछ भन्नु भनेदेखि अघि पछि राम्रो पढाइ भएन भएन, अनि त्यसो गर्छन् फेरि ट्युसन पढाउनलाई शिक्षक तलब दिने। त्यो त नचाहिने काम हुँदैको हो नि।
नमस्कार, थाहा संवादमा स्वागत छ। म जगत भण्डारी। नयाँ सरकार बनेसँगै शिक्षा क्षेत्रमा पनि सुधारको प्रयास गरिएको छ। त्यसका लागि मन्त्री परिषददेखि मन्त्रालयसम्मले विभिन्न निर्णय र निर्देशन दिएका छन्। यसैको नतिजा ब्रिज कोर्स लगायतमा केही सुधारको प्रयास भए पनि शैक्षिक सत्र सुरु र शुल्कबारे कार्यान्वयनमा समस्या देखिएको छ। त्यसैगरी स्कुल लाग्ने समय र 2 दिनको बिदामा स्वयं विद्यालयले सहमति देखाएका छैनन्, जसले गर्दा मन्त्रालय र निजी विद्यालयबीच टसल देखिएको छ। आज हामी यी समस्याको समाधानका विषयमा शिक्षाविद प्राध्यापक डाक्टर विद्यानाथ कोइरालासँग कुराकानी गर्दैछौँ। यहाँलाई थाहा संवादमा हार्दिक स्वागत छ।
धन्यवाद।
अहिले सरकार र निजी स्कुलहरूको अलिक बढी टसल देखिन्छ, यो शैक्षिक सत्र सुरु गर्नेदेखि विद्यालय लाग्नेसम्मको यो टसल सुरुवात किन भयो, कसरी भयो?
मलाई लाग्छ बजारले के ल्यायो भने निजी विद्यालयले धेरै पैसा वसुले, जनताहरूलाई दुःख दिए, महँगी बढ्यो, महँगी सँगसँगै उनीहरूले पनि पैसा उठाए भन्ने किसिमको जुन स्थिति रह्यो त्यसको असर चाहिँ नि अहिले त्यो सरकारले त्यसरी निर्णय गर्यो भन्ने ठान्छु म।
यो सम्भव छ? 2 दिन बिदा दिने, 9 बजीदेखि, त्यो त 10 बजीदेखि नै छ।
नचाहिने काम गर्नुभयोमा उहाँहरूलाई धन्यवाद भने मैले। किन त्यसो भने भने 2 दिन बिदा दिने भन्ने बित्तिकै 3 दिनमा के पढाउने भन्ने किसिमको कुरो सोध्नुपर्छ नि त। 4 दिन भनौँ न, 4 दिनमा के पढाउने भन्ने सोध्नुपर्छ नि त। पाठ्यक्रम कति दिनलाई बनायो, त्यो पाठ्यक्रम कति दिनलाई बनायो, कति घन्टालाई बनाएको, त्यो घन्टामा हामी के गर्छौँ भनेर भन्ने जान्नुपर्छ। हाम्रो शिक्षकको हैसियत के हो भनेर भन्ने किसिमको कुरो बुझ्नुपर्छ। त्यो हैसियत अनुसार काम गर्छ कि गर्दैन भन्ने हेर्नुपर्छ। त्यो गहिराई उहाँहरूसँग छैन। गहिराई नभएपछि के हुन्छ, रमाइलो त भयो तर गर्ने के हो, विकल्प के हो? अहिले पातलो पाठ्यक्रम भन्ने शब्द लिएर आयो। के हो पातलो पाठ्यक्रम भने? त्यो पुरा भएन भने के हुन्छ? किनभने हामीले दिने एसईको डिग्री भनेको त अन्तर्राष्ट्रिय डिग्री हो। 11 12 एसएलसीको डिग्री भनेको अन्तर्राष्ट्रिय डिग्री हो। अन्तर्राष्ट्रिय डिग्री भनेर भनेपछि अन्तर्राष्ट्रिय स्तरको ज्ञान हुनुपर्छ। त्यो ज्ञान त पुगेन। फेरि हाम्रो शिक्षकहरूले के गरेछ, तलबाट चाहिँ त्यो स्वतः पास गर्दै गर्दै लगेको छ। सरकारले उदार अर्थनीति के अरे उदार कक्षोन्नति भनेर भन्ने बनायो, तर न्यूनतम कुराहरू त आउनुपर्छ भनेर भन्ने किसिमको कुरो पनि त्यहाँ बनाएको छ। न्यूनतम त हाम्रो विद्यार्थीमा भएन। नभइसकेपछि अनि के हुन्छ? त्यसले गर्दाखेरि त्यो मान्यता नपायो भने अनि हाम्रो कहाँ पढेर के हुन्छ? त्यो स्थिति हामीसँग बनायो।
अहिले मन्त्री परिषदले गरेको निर्णय नै स्थानीय तहले, निजी विद्यालयले अथवा अरू सामुदायिक विद्यालयले पनि नमान्ने अवस्था किन आयो, अथवा नमान्न मिल्छ?
ठिक हो, शिक्षा मन्त्रालयले बुझ्नुपर्ने विषयवस्तु होइन र। किनभने संविधानको अनुसूची 8 मा के लेखेको छ? त्यसले लेखेको त स्पष्ट भाषा रहेछ। भाषा के छ भने त्यो एकल अधिकारभित्र पर्छ। अनि एकल अधिकार भएको कुरालाई सङ्घीय अधिकारले निर्णय गर्न पाउँछ? कहाँ छ त्यस्तो प्रावधान? त्यसले त साझा अधिकारको कुरो गर्नुपर्छ। त्यो भनेको अनुसूची 9 मा जानुपर्छ।
अनुसूची 9 मा जाने भने साझा भन्ने बित्तिकै दुईजनाको बिचमा संवाद हुनुपर्छ। गाउँपालिका महासङ्घ, नगरपालिका सङ्घ त छ, उहाँहरूसँग संवाद गर्यो?
गरेन, कसैसँग पनि सुझाव लिएन।
गरेन। भनेपछि पहिलो कुरो त्यहाँनिर चुकिसक्यो। भनेपछि संविधानको अनुसूची 9 समात्ने भने संवाद गर्नुपर्छ। सङ्घीय मामिला मन्त्रालयसँग कुराकानी गर्यो, त्यो पनि रहन्छ। त्यो गर्नुपर्ने विषयवस्तु हो नि त। यो दुइटै कुरामा गएर चुक्यो। पाठ्यक्रममा ठ्याक्कै त्यही, पाठ्यक्रम विकास केन्द्रको डाइरेक्टर जेनरललाई एक दिन सोध्नुभयो भने उसलाई थाहा छ? थाहा छैन। कसरी गर्ने हो भने थाहै छैन, त्यो सोध्नुपर्ने हो। पढाउने को हो? शिक्षकहरू हो। त्यो शिक्षकका महासङ्घहरू छन्, तिनीहरूसँग सोध्नुपर्ने होइन, त्यो पनि भएन। प्याप्सन एन्ड प्याप्सन त्यो शिक्षकसँगै सम्बन्धित उयोहरू हुन्, तिनीहरूसँग बसेर कुराकानी गर्यो, त्यो पनि गरेनछ। विद्यार्थीकै अभिभावकसँग अर्को कुराकानी होला, किनभनेदेखि विद्यार्थीको अभिभावकले नि त 2 दिन बिदा हुँदाखेरि के गर्छन् केटाकेटीले? एक दिन बिदा हुँदाखेरि त मोबाइल हेऱ्यो भने कराइरहने केटाकेटीलाई, बाबुआमालाई। त्यो बाबुआमालाई चाहिँ गर्ने के हो त्यो बारेमा कहीँ सोध्यो? त्यो पनि सोधेन। नसोधेपछि के भयो भने त्यो आफू खुसी निर्णय भयो, परिवेशलाई बुझेन। नबुझेपछि के हुन्छ? त्यो अवस्थामा गएर हामी फस्यौँ।
तरिका त मिलेन, गर्न खोजेको ठिक हो।
गर्न खोजेको त नाइ भन्नुपर्ने अवस्था होइन। किन त्यसो भने भनेदेखि नि निजी विद्यालय र सरकारी विद्यालयको बिचको दूरीलाई कसरी घटाउने भन्ने किसिमको कुरोहरूमा त नाइ भन्नुपर्ने स्थिति त रहेन। त्यसो भए निजी र सरकारी बिचमा एक अर्कोसँग जनशक्तिको आदान प्रदान गर्ने तरिका के हो? धनशक्तिको आदान प्रदान गर्ने तरिका के होला? चिन्तनहरू आदान प्रदान गर्ने तरिका के होला? निजी स्कुलमा सरकारी स्कुलका केटाकेटी, सरकारी स्कुलमा निजी स्कुलका केटाकेटी गएर चाहिँ पढ्ने पढाउने किसिमको ढङ्ग गर्नलाई के होला? त्यस्ता बारेमा चाहिँ सोचिएन कि निर्णय भयो, तर निर्णय के गर्ने त्यो पनि थाहा छैन। शुल्क अर्को पाटो भयो। शुल्कको कुरो गर्ने हो भने यस्तो र उस्तो भनेर भन्नुभन्दा कस्तो खालको स्कुल हो, त्यो शिक्षक शिक्षक मिलेर आफ्नै पैसा हालेर चलाएको हो कि दुई नम्बरीहरू आएर चाहिँ उनले स्कुल खोलेर त्यो त्यसरी गरेको हो कि वा व्यवसायीहरू कोही आएर चाहिँ तिनीहरूले पो गरे हो कि के हो त्यो, कति रुपियाँ उनलाई चाहिँ फाइदा दिनुपर्ने हो त्यो पनि त, किनभने निजी लगानीमा त्यो त फेरि उद्योग मन्त्रालय अन्तर्गत दर्ता भयो। उद्योग मन्त्रालय अन्तर्गत दर्ता भएपछि त नाफा पाउनुपर्छ उनले। कति नाफा दिने हो? ब्याङ्कलाई नाफा दिन मिल्छ, उद्योगलाई नाफा दिन मिल्छ, निजीलाई नाफा दिनु हुँदैन, किन नगरी त्यो? त्यस्तो किसिमको कुरोहरूमा त संवादै गरेन के, एकैचोटि हो र होइन, हो र होइन, यस्तो यस्तो किसिमको ढङ्गको भयो। त्यसले गर्दाखेरि चाहिँ के भयो भने गन्तव्यमा ठिकै होला, तर प्रक्रिया फेल भएपछि त त्यहीँ गएर अप्ठ्यारो पर्छ नि त।
नेपालमा चाहिँ शिक्षा क्षेत्रको बहसमा चाहिँ लामो समय बुर्जुवा शिक्षा अथवा अर्को खालको शिक्षा, हामी यस्तो शिक्षा बनाउँछौँ भन्ने खालको बहस निकै चल्यो होइन। तपाईँले पनि थुप्रै पटक सरकारहरूलाई सुझाव दिनुभयो। अहिलेको सरकारलाई त यो निजी स्कुललाई सामुदायिक बनाउनु अथवा स्वास्थ्यमा त बिमा कार्यक्रम ल्याएर निःशुल्कको प्रयास गरियो। निजी शिक्षालाई चाहिँ निःशुल्क गर्न सम्भव छ अथवा अहिलेको सरकारलाई कति सहज छ?
छ। अब कसरी गर्ने भन्ने प्रश्न त हो नि त्यो। किनभनेदेखि जस्तो सेन्ट जेभियर्स र सेन्ट मेरिज निजी हुन्, धार्मिक मान्छेहरूले विश्वभरिका इसाईहरूले पैसा हाल्छन्, सम्भव त रहेछ। दोस्रो ढङ्ग चाहिँ एकचोटि हेर्नुहोस् न, अमेरिकाको कोलोराडोको, मलाई लाग्छ कोलोराडोको हो, तिनीहरूले के गर्यो भने निजी विद्यालय पनि निःशुल्क बनाउने हो। तर कसरी बनाउने भने सरकारले एकमुष्ट पैसा हालिदिने। त्यसो एकमुष्ट पैसा हालिदिएपछि त के हो, बाँकी रहेकोमा उनीहरूले केही लिन्छन्, तलब कति पाउनु पर्ने त्यो किसिमको गर्छन्। तलब दुईवटा पाटोबाट हुन्छ, सबैलाई समान एउटा डिजाइन होला, अर्को चाहिँ नि क्षमतामा अर्को किसिमको कुराकानी होला। दुइटै तरिकामध्ये के तरिका गर्ने भन्ने किसिमको कुरो त गर्न सकिन्छ। त्यो गरिदियो भनेदेखि के हुन्छ, बाटो हुन्छ। वा किनिदिए, सरकारले किनिदिए नै हुन्छ। सरकारले किनिदिएको उदाहरण पनि छन्, जस्तो पाल्पामा एउटा स्कुल नै किने हो त्यहीँको स्थानीय पालिकाले, सम्भव छ। अहिले कसरी गर्ने भन्ने किसिमको कुरो चाहिँ नि प्रश्न हो कि त्यसले त्यो कसरी गर्ने भन्ने बारेमा संवाद गरेर समाधान यो छ है, सबैलाई नहोला, कोही किन्नुपर्ने होलान्, कोही चाहिँ नि त्यो परिवर्तन गर्नुपर्ने नियम नै परिवर्तन गर्नुपर्ने परिस्थिति होला, कसलाई चाहिँ नाफा दिनुपर्ने परिस्थिति होला, नाफा कति दिने भन्नुपर्ने होला, नियमन गर्ने हो कि नियन्त्रण गर्ने हो भन्ने बारेमा संवाद गर्नुपर्ने होला। अथवा अर्को सम्भावना पनि छ, निजी विद्यालयले त्यो 1 देखि 12 सम्म पढाउनुपर्छ भने के जरुरी हो?
त्यसले उच्च शिक्षा मात्रै पढायो मिल्दैन, त्यसले बाल विकास मात्रै पढायो हुँदैन, त्यसले सिप सिकाउने मात्रै गरेको हुँदैन, त्यसले चाहिँ के गर्ने भन्ने किसिमको कुरो त उनीहरूसँग बसेर संवाद गर्ने होला। उनीहरूले कहाँनिर सजिलो होला, कहाँनिर अप्ठ्यारो होला, उनीहरू अभ्यस्त भएको कहाँनिर होला, यो बारेमा संवाद गर्ने बित्तिकै मलाई लाग्छ निजीको पनि समाधान निस्कन्छ। त्यसैले यो संवादमा जति जोड्यो त्यसले दुई तिनवटा काम गर्छ। काम नम्बर 1, लोकतान्त्रिक अभ्यासको निरन्तरता हुन्छ, एउटा त्यो किसिमको कुरो हुन्छ। दोस्रो, मैले जानेको कुरा नै ठिक हो भनेर भन्ने जुन मानसिकता हुन्छ त्यो मानसिकता भत्किन्छ, अर्काले पनि विकल्प दिन्छ, दोस्रो बाटो हो। तेस्रो बाटो, विविध विकल्प मध्येको अत्यन्त राम्रो विकल्प के हुन सक्ला भनेर भने छान्न हुनसक्छ। जस्तो अहिले चाहिँ निजी विद्यालयलाई हिमाली भेग लगेर बुझाइदिए हुन्छ, पहाडी भेग धेरै स्कुलमा छोडिदिए हुन्छ। उनीहरूलाई चाहिँ त्यहाँ प्रति विद्यार्थी पर्ने लागत, मैले निजी विद्यालयको साथीहरूलाई पनि भने, प्रति विद्यार्थी पर्ने लागत लिने अनि त्यहाँ जाने हो भने, जाने कि नजाने भन्नु भने धादिङमा त्यहीँ अभ्यास गरेर 2200 रुपियाँ प्रति विद्यार्थी प्रति महिना खर्च हुन्छ सरकारको, प्रति विद्यार्थी प्रति महिना भन्दैछु। जिरीमा हेर्नुभयो भनेदेखि 5000 रुपियाँ खर्च हुन्छ, निजीले 1800 रुपियाँ पढाउँछ। अब के गर्ने भने नि यहाँ त सोध्न विषयवस्तु हो नि, त्यो पैसा ल म दिन्छु यति चाहिँ गर भनेर भनेदेखि निजी जाँदैन।
सरकारले त एक रुपियाँ पनि लगानी गर्दैन निजीमा।
बेलुचिस्तानको उदाहरण भन्छु, बेलुचिस्तानले गरे त्यही हो, निःशुल्क पनि भयो। अब निःशुल्क भनेर भने पैसै नलिने हो कि हुनेसँग लिने हो, त्यो पनि त विषयको संवादको कुराकानी हो। मेरो केटाकेटीलाई म पैसा तिर्छु भन्ने बाबा मलाई किन निःशुल्क भन्नु परिरहेछ? त्यो कागजमा लेख्ने बित्तिकै निःशुल्क भन्नुपर्ने होइन नि। त्यो पैसा लिएर म चाहिँ नि अर्थ के बनाउँछु भनेर भन्न भन्ने पनि त पाइन्छ नि। पैसा लिउँ न, के बिग्रियो? नभयो भने त्यहाँ पैसा राखेर एउटा चाहिँ फन्ड बनाइदिउँ। त्यो फन्ड चाहिँ कस्तो फन्ड होस् भनेदेखि यो केटाकेटीहरूले गरी खाना निम्ति चाहिँ नि जुन चाहिन्छ नि एउटा त्यो ट्रस्ट, एउटा फन्ड, त्यो जसलाई स्टार्टअप फन्डिङ भन्छन् नि, त्यो स्टार्टअपको निम्ति चाहिँ नि पैसा जम्मा गरिदिए के हुन्छ? विद्यार्थीले अनुसन्धान गर्ने भनेर भन्न निम्ति त्यो पैसा जम्मा गरिदिए के हुन्छ? शुल्क नलिने तर पैसा लिने त्यो तरिका त हो। यसरी यो उपाय गरिदिने बित्तिकै त्यसले के मजा गर्छ भनेर भनेदेखि नि हामीलाई केही अप्ठ्यारो हुँदैन कि। अनि कुन निजीलाई कस्तो गर्ने हो, शिक्षक शिक्षक मिलेर गरेका निजीलाई के गर्ने हो, व्यावसायिक निजीहरूलाई के गर्ने हो, त्यसलाई नाफा कति दिने हो, कति के हो, अब यो त मजासँग सकिन्छ कि। त्यसैले यो इदर अर भन्ने हुन्छ नि, यो र त्यो भन्ने नै होइन, कसो गर्न सकिन्छ भन्ने हो।
त्यो कसो गर्न सकिन्छ भन्नेमा चाहिँ तपाईँहरूले बागमती प्रदेश सरकारकोमा कसरी काम गर्न सकिन्छ भन्ने एउटा अध्ययन गरेर प्रतिवेदन नै तयार पार्नुभयो। त्यसमा मूलभूत कुरा के छ?
होइन, हामीले त त्यसमा के बनाएको हो भने म र डाक्टर रूपा मुनाकर्मी भनेर भन्ने हामी दुईजना मान्छेले चाहिँ त्यसलाई बनायौँ। त्यसमा चाहिँ बनाउनु खोजेको के थियो भने गुणस्तरको मानक बनाइदिया हो। त्यो मानक सार्वजनिक गरिदिने, अनि यति मानक त हुनुपर्छ। जस्तो 2 क्लासमा पढ्ने केटाकेटी वा 10 क्लासमा पढ्ने वा 12 क्लासमा पढ्ने केटाकेटीको न्यूनतम ज्ञान यो हुनुपर्छ, सिप यो हुनुपर्छ, प्रविधि यो हुनुपर्छ भन्ने किसिमको कुरो त सरकारकै भाषामा छ। सक्षमता भन्ने शब्द, त्यो सक्षमताको लेभल कति छ? हामीले केही थपेका छौँ, थपेको गरी खाने सिप न्यूनतम के हो, के चाहिँ जान्नु? कमसेकम प्रत्येक केटाकेटीले म गरेर खान सक्छु भन्ने किसिमको त बनाउनु पऱ्यो नि त। पढाइ बेरोजगार उत्पादन भयो भनेर भन्छ, भन्न मिल्ने, गरी खाने बनाउनु मिल्दैन। गरी खाने बनाउनु भने साह्रै सजिलो बाटोहरू छ, त्यो हामीले चाहिँ त्यहाँ उल्लेख गरेका छौँ। उल्लेख कसरी गरेका छौँ भने केटाकेटीले आफै मकैबाट के भन्छ, गहुँतबाट के भन्छ, कोदोबाट के भन्छ, यति भनिदियो भने केटाकेटीले गजब गजबको विचारहरू ल्याउँछन्। त्यसलाई अब आधुनिक मेसिनले के भन्छ भन्यो भने एआईलाई सोध्यो भने हुर्र गएर संसार भनिदिन्छ। त्यसो भए मकैको के के बनाउन सकिन्छ, गहुँतको के के बनाउन सकिन्छ, कोदोको के के बनाउन सकिन्छ, त आइडिया त आइहाल्यो, त विचार त आइहाल्यो। अब त्यो विचारलाई कार्यान्वयन कसरी गर्छन् भनेर भन्यो भने त एउटा तरिका सिप सिकाउने अनिवार्य तरिका गर्न सकिने भयो, त्यो भनेको पढाउने तरिका बदल्ने हो। त्यस्तै भाषाको अर्को कुरो छ, बहुभाषी देश भन्ने, राष्ट्रिय गानमा बहुभाषी कुराकानी गर्ने, स्कुलमा चाहिँ अङ्ग्रेजी पढाएँ भनेर फुर्ती लाउने, यस्तो नचाहिने काम नै गर्न पाइन्छ? यो त नचाहिने काम भइसक्यो। गर्ने के होला त? भाषाहरू सिक्ने कला पो हालिदिनु पर्ने हो। भनेको त के हो भने ल मगर भाषा र के अरे मैथिली भाषा, थारू भाषा र त्यसपछि गएर चाहिँ शेर्पा भाषा वा नेपाली भाषा र अङ्ग्रेजी भाषा जोड्ने के गरियो? त्यो जोड्ने त राम्रो तरिका छ। किन नेपालको निम्ति राम्रो छ भने नेपालको भारोपेली समूह जुन छ नि, त्यो इन्डो आर्यन फ्यामिली, त्यो परिवारको भाषाहरू थुप्रो छन्, झन्डै 95% हुन् त्यो भाषा बोल्ने। अनि 5% केटाकेटीहरूले चाहिँ बोल्ने भाषा भनेर भनेको 95% भाषा हुन्। फेरि यो रमाइलो छ क्या नेपालको। त्यसो भए त्यो 5%लाई जोड्ने के गरियो, 95%लाई जोड्ने के गरियो? जोड्ने भनेको एक अर्कोको भाषा सिक भनेर भनिदियो भने त पुगिहाल्यो, त पैसा पनि चाहिँदैन, केही पनि चाहिँदैन। एक अर्काको भाषामा लेख भनेर भन्यो भने त्यो पनि केही चाहिँदैन, किनभने प्रविधिको सहारा लिने ल त्यो के अरे भन्छ भोइस रेकर्डवाला छ नि त, त्यो भोइस टाइपवाला, त्यो भोइस खुरुखुरु भनिदिन्छ केटाकेटीले, टाइप भइहाल्छ। टाइप भएको कुरो लेखेर चाहिँ गऱ्यो भने किताब पनि बन्छ, केटाकेटीको किताब पनि भयो। त्यो प्रश्न नै होइन के, त्यसले कुन कुरालाई कसरी गर्ने भन्ने किसिमको चिन्तन बनाउने हो भने कति पनि समस्या देख्दिनँ मैले त। गुणस्तरको मानक त्यसैले हामीले चाहिँ कसरी बनायौँ, त्यो मानक अनुसार ल फलानु स्कुलको यहाँ छ, फलानु स्कुलको यहाँ छ। त्यस्तै गरेर शिक्षकको स्वमूल्याङ्कन फारम भनेर बनायौँ। स्वमूल्याङ्कन फारम बनाउँदा शिक्षक महासङ्घका साथीहरू पनि हुनुहुन्थ्यो। अब त्यो स्वमूल्याङ्कन फारम बनाइसकेपछि त्यसमा जाने त्यो अहिलेको लक्ष्मी किशोर सुवेदी, पहिलेको कमला तुलाधर, त्यसपछि गएर चाहिँ डाक्टर महाश्रम शर्मा, त्यो टिका भट्टराई, म जस्ता मान्छेहरू हामी थियौँ। हामीले बनायौँ। शिक्षकले आफूले आफूलाई मूल्याङ्कन गरोस् न त, अर्काले मूल्याङ्कन गरेर न्यु खोज्छ, आफूले मूल्याङ्कन गरोस् न, मेरो क्षमता यति रहेछ, मैले यो गर्नुपर्ने रहेछ, यो किसिमको बनायौँ। त्यो बनाएको कुरालाई बिस्तारै अब अगाडि बढाउनु पर्ने अवस्था भयो। किनभने अब मन्त्रीजीले के भनिदिनु भयो, 5 क्लाससम्म अब जाँच नलिने भनिदिनु भयो, उहाँलाई लहर लाग्यो भनिदिनु भयो। मैले लहर भने, किनभने 3 क्लासको मात्रै त्यसै लिँदाखेरि चाहिँ कुन हालत भएको छ भनेर भने त थाहा पाउनु पर्ने नि। अब 5 क्लास पुर्याइदिनु भयो, त्यो मुर्दामाथि कात्रो भने जस्तो भयो। अब त्यसले त काम गर्दैन नि। अब त्यसलाई के गर्ने त, साँच्चै हाम्रो शिक्षकलाई कसरी गुणस्तर बनाउने? शिक्षक नै गुणस्तर भएन भने विद्यार्थी कसरी गुणस्तर हुन्छ? शिक्षकको समस्या फेरि कस्तो, क्लासै पछि शिक्षक दिनुपर्छ भन्ने हो। सरकारको बाध्यता कस्तो, विद्यार्थी छैन, पहाडी भेगमा बच्चा छैन, हिमाली भेगमा बच्चा छैन, जन्मदर 0.92, दुईजना बाबुआमा मिलेर एउटा बच्चा पाउँदैनन्। अब यो यथार्थलाई कसो गर्ने हो, त्यो बारेमा संवाद गरेर अब त्यसो भएदेखि एउटा शिक्षकले 5वटा विषय कसरी पढाउने हो, माथिल्लो क्लासको केटाकेटीले तल्लो क्लासलाई कसरी पढाउने हो, यो गऱ्यो भने त जे जे पनि बाटो निक्लन्छ नि त। त्यसले अलिकति गहिराइमा सोचेर त्यो काम गर्ने संस्कृति चाहिँ हाम्रो मन्त्रीज्यूमा रहेनछ।
नेपालमा के शिक्षक गुणस्तरीय छैनन्?
पुग्दैन। अब हाम्रो निम्ति समस्या के रहेछ भनेदेखि हाम्रा कति शिक्षकहरू असाध्यै राम्रा छन्, ती राम्रा शिक्षक को हुन् भन्ने कसैलाई थाहा छैन। मै जस्ता डुलुवाहरूलाई थाहा हुने हो। मैले चाहिँ किन त्यसरी फुर्ती लाएँ भनेर भन्दाखेरि पालिकामा पनि रेकर्ड रहेनछ, प्रदेश सरकारकोमा पनि रेकर्ड रहेनछ, शिक्षक महासङ्घमा पनि रेकर्ड रहेनछ, पान जुन प्रिन्सिपल एसोसिएसन अफ नेपाल भनेर भनेर भनेको त्यसकोमा पनि रेकर्ड रहेनछ, शिक्षा पत्रकारहरूसँग पनि रेकर्ड रहेनछ, अनि शिक्षा मन्त्रालयमा पनि रहेनछ, राजनीतिक दलमा पनि मैले चाहिँ गएर भने लु तपाईँकै एकदमै पुरा गौरवशाली पार्टीकै मान्छेहरू चाहिँ हेरौँ, त्यो पार्टीको भित्रको मान्छे चाहिँ को चाहिँ साँच्चै राम्रो छ भनेर भन्ने एउटा दुइटा भन्दा एउटा दुइटा होइन नि, त थुप्रै छन्। ती थुप्रै भएका मान्छे को हुन् साँच्चै? अनि जम्मै त्यो काम गर्ने शिक्षक र नगर्ने शिक्षक एउटै कोटीमा हाल्नु पर्दो रहेछ। अनि त्यसो भएपछि बडो गाह्रो भयो। अनि त्यो राम्रो गर्नेलाई को कमसेकम एउटा सामान्य तरिका थियो नि त। सामान्य तरिका के हो भने उसले गरेको राम्रो अभ्यासहरू उसले आफ्नो मोबाइलबाट अपलोड गर्ने डिजाइन बनाइदिउँ। त्यो डिजाइन बनाउनु केही गाह्रो छैन नि त। अहिलेको सरकारले त्यो मजासँग गर्न सक्छ। त्यो म कतिवटा सरकारलाई भन्दै गएको छु, तर उहाँहरूको टाउकोमा बतास पसेको छैन। अब मलाई लाग्छ बतास पसिदियो भने त्यो शिक्षकले त्यहाँ आफूले गरेको राम्रो कुराकानी अपलोड गर्नुहुन्छ हो कि होइन भनेर सार्वजनिक गरिदिउँ, अर्काले क्रस चेक गर्छ, केही गर्नु परेन के। अनि सार्वजनिक गरिसकेपछि क्रस चेक गरिसकेपछि हेर्दा यो त ठिक हो भनेर भनेपछि मासतिरपट्टि नेपालीमा राखिदिउँ, मुनतिरपट्टि अङ्ग्रेजीमा स्क्रोल गरिदिउँ, अन्तर्राष्ट्रिय जगतमा जान्छ। अनि राम्रो शिक्षक पनि थाहा हुन्छ। कति कुराकानी राम्रा कमजोर शिक्षक पनि छन् हामीसँग। यस्ता शिक्षक छन् जसलाई केही छैन, पत्रकार साथीहरूले गरेको म याद गर्छु, त्यो मधेसमा चाहिँ थुप्रै साथीहरूलाई चाहिँ गरिरहेको सोधेको छ, केही थाहै छैन, केही नै आउँदैन।
राष्ट्रिय गीत पनि आउँदैन।
अब नआएका शिक्षकहरू पनि छन्, बसिरहेछन्, विद्यार्थी कुरिरहेछन्। अब त्यस्ता शिक्षकलाई त साँच्चै तपाईँ जानुहोला शुभकामना भन्नुभएको हामीसँग के विकल्प हुन्छ?
यसभन्दा अगाडि चाहिँ काङ्ग्रेस एमाले माओवादीको सिन्डिकेट हुँदाखेरि करार शिक्षकको लामै लफडा चल्यो। यसभन्दा अगाडि शिक्षा विधेयक ल्याउनलाई पनि धेरै माछापछि आन्दोलन भयो होइन। सामुदायिक विद्यालयका पनि समस्या अथवा यसलाई पनि कसरी सुधार गर्ने होला?
सजिलो छ। म सजिलो किन भनेदेखि नि शिक्षकले जहिले पनि जाँच दिन पाउँछ भनेर भनेर भन्ने नियम बनाइदिउँ। त्यो शिक्षक सेवा आयोग 3-3 महिनामा, 2-2 महिनामा, कति महिनामा खोल्नुपर्छ एउटा निश्चित समय भनिदिउँ। अब शिक्षक आश्वस्त भयो फलानु बेलामा। अब तपाईँले चाहिँ नपढिकन पास गर्न सक्नुहुन्न, यो कसैलाई चाकडी गरेर पास हुँदैन भनेर भनेर भनिदिउँ। अनि पढ्ने कसरी त खुला विश्वविद्यालय छ, त्यसकोमा भर्ना गरिदिउँ। त्रिभुवन विश्वविद्यालयले अहिले सुरु गरिरहेको छ, कति वर्षदेखि भन्दै गएको थियौँ, अहिले चाहिँ नि डायस्पोरामा भएको नेपालीलाई भनेर भर्खर सुरु गरिरहेको छ। काठमाडौँ विश्वविद्यालय आफ्नै विद्यार्थीलाई सुरु गरिरहेछ। अब उनले चाहिँ पालिकामा पनि त्यो गर्ने किसिमको अभ्यास गर्न थालेका छन्। भनेपछि त अब यो अभ्यास हुने बित्तिकै शिक्षकहरू आफूलाई अद्यावधिक गर्छन्। अद्यावधिक गर्नलाई के राम्रो छ त्यसले म त्यो सम्भावना देखिरहन्छु क्या म, किनभने हर शिक्षक फेसबुक नचलाउने रहेनछ। मैले शिक्षक साथीहरूलाई भन्ने गरेको छु, त्यहाँ चाहिँ नि ससुराली जाँदै गरेको अवस्था, माइतबाट फर्किँदै गरेको अवस्था भन्ने नलेख्नुहोस्, त्यहाँ चाहिँ मेरो समस्या यो, समाधान कसो छ भनिदिनुहोस्। त्यो अरूले हेर्न नसक्ने किसिमको बनाउँ न, शिक्षकले मात्रै हेर्ने बनाउँ न, के बिग्रियो त्यसलाई, होइन र? त्यति भएपछि त अर्कोले जवाफ दिन्छ, त्यो पनि इन्टरनेसनल अन्तर्राष्ट्रिय जगतको मान्छेले जवाफ दिन सक्छ। अङ्ग्रेजीमा त्यसलाई के भन्छन् भनेर भन्यो भने एआईलाई सोध्यो भने उसैले भनिदिन्छ। कि समस्या छैन नि अहिले त। यति गरिदिने बित्तिकै शिक्षक चाहिँ के भन्छ, फेसबुकबाटै अपडेट गर्न सकिन्छ। डिस्कर्ड अर्को उपाय हो। मैले मन्त्री महोदयहरूलाई पनि भने, विशेष गरेर महावीर पुनलाई पनि भने, शिक्षकलाई चाहिँ आफैले अपडेट गर्ने किसिमको तरिका गरिदिउँ। त्यति भएपछि अपडेटेड शिक्षक भयो भने त्यसले अनि विद्यार्थीलाई पढाउँछ। उसले विषयवस्तु पढाउने शिक्षकलाई चाहिँ झिक्दिउँ, भनौँ मित्र विषयवस्तु खोजाउने हो, विद्यार्थी पढ्दैनन् त्यो कुराकानी नल्याउनुहोस् या नसुनाउनुहोस्। विद्यार्थीलाई के भन्नुहोस् भने एक पेज तिमीले पढ, दोस्रो पेज तिम्रो साथीले पढ्छ, तेस्रो पेज तिम्रो साथीले, चौथो पेज त्यो विद्यार्थीले नपढेर सुख पढिसक्यो त। पढिसकेपछि अब के बुझिस् भनौँ, बुझेको कुरो भन्छ, त्यसको प्रश्न बना भनौँ, प्रश्नको ब्याङ्क हुन्छ। अब त्यो प्रश्नको ब्याङ्क पनि भइसकेपछि अनि त्यही प्रश्नलाई अलिकति राम्रो किसिमको गरेर ल एउटा साथीले अर्को साथीलाई जवाफ देऊ, यो प्रश्नको उत्तर के हुन्छ, लेख, लेख्नु सिप भयो, भन मौखिक सिप भयो। त्यो प्रश्न के रहेछ भनेदेखि हामीले यो चिन्तन नै त्यतातिर फर्काउन सकेनछौँ। त्यति भयो भनेदेखि त विद्यार्थीहरूले त के गर्छ, नपढ्ने भन्ने समस्या नै हुँदैन, शिक्षकलाई पनि गाह्रो भयो भनेर भन्ने समस्या हुँदैन, अनि समाधान पनि सजिलै निक्लिन्छ। त्यही प्रश्नहरू जम्मा पारिदियो, ब्याङ्क बनाइदियो भनेदेखि पालिकामा शिक्षक ब्याङ्क बन्छ। त्यसैले कसरी गर्ने भन्ने चिन्तन चाहिँ हामीले नजानेको हो, नगरेको हो, त्यति मात्रै हो, नत्र समस्या होइन।
अब अहिलेको अलिकति तातो विषयमा जाउँ न, जस्तो शैक्षिक सत्र 15 गते सुरु गर्ने, 21 गतेदेखि कक्षा सुरु गर्ने भनेर अहिले नियमावलीमा अर्कै व्यवस्था छ, सरकारले अर्कै भन्ने, त्यो किन यस्तो गरियो? यसको कार्यान्वयनमा समस्या?
अब नियमावली पढ्नु भएन, उहाँहरूलाई मन लाग्यो ठोकिदिनु भयो, किनभने लोकतन्त्र भन्ने ठाउँमा ठोकतन्त्र भयो, झोकतन्त्र भयो। त्यसलाई ठोक र झोक किन तर्क दिनुभयो? त्यो पनि फेरि अहिलेको तेलको सङ्कट भन्नुभयो। तेलको सङ्कट भयो भनेर भन्नु भनेको कहाँको कुराकानी भयो भने आफ्नो यहाँ ठाउँको त्यो सहरी क्षेत्रको कुराकानी भयो। त्यसमाथि पनि साधारण स्कुलहरूलाई कुरा भयो। साधारण स्कुलहरू अनि सरकारी स्कुलहरू जुन छन् त्यो सरकारी स्कुलमा कतिवटाको मोटर होला, नभए के गर्थे, त्यो केटाकेटी हिँडेर आउँथे। त्यसो भए निजी विद्यालय अर्को किसिमको समस्या हो। निजी विद्यालय त पैसा बढ्यो भने त अभिभावकलाई भनिहाल्थे, त्यो अर्को किसिमको कुराकानी भयो। अब त्यसो भएदेखि ती केटाकेटीहरूलाई चाहिँ के गर्ने त भन्यो भने अर्को विकल्प निक्लिन्थ्यो। विकल्प के हुन्थ्यो भने जोनिङ गरौँ न त विद्यालय, यो जोनमा यो केटाकेटी पढ्छ, गुणस्तर सबैको एउटै हुन्छ, गुणस्तरको निम्ति यो गर्नुपर्छ, त्यो त गर्न सकिन्छ। अनि शिक्षकहरूलाई जोड्नलाई अर्को तरिका हो, किनभने त्यो फेसबुकले जोड्न सक्छ, मेसेन्जर, भाइबर, वाट्सएप जे जेमा पनि जोड्न सकिन्छ। त्यसलाई अद्यावधिक बनाउन पनि तरिका निकाल्न सकिन्छ। यति गरिदिने हो भने त्यो समाधानमा ठक्क पुगिहाल्छ। त्यसैले उहाँहरूले के बुझ्नु भएन, ऐन के नियमावली नै बुझ्नु भएन। नियमावलीमा के भनेको रहेछ, वैशाख 2 गतेदेखि शैक्षिक सत्र सुरु हुन्छ र र चैत असान्त मसान्तमा शैक्षिक सत्र सकिन्छ भनेर लेखेको रहेछ। उहाँलाई 21 गते लेख्ने के अधिकार हो? पालिकाको उसको अधिकार त 12 क्लाससम्म त उसको पालिकाको अधिकार हो, एकल अधिकारभित्र पर्छ। संविधानले के भन्छ भनेर भने भए के हुन्थ्यो? वकिलहरूले के भन्छन् भनेर सोधे भए के हुन्थ्यो? अब उहाँले सोधे मान्छेले हजुरले जे आज्ञा भयो त्यो ठिक भयो भनेर भन्ने खालको भजनेहरू राख्नुभयो। भजने मान्छे राखेपछि त बर्बाद हुन्छ, किनभने हामी बिग्रेकै भजनेहरू राखेर हो। विरोधी राख्नु पऱ्यो नि त। विरोधी राखेपछि पो उसले चाहिँ त्यो कमजोरी कहाँ कहाँ रहेछ भनेर खोज्छ र अनि त्यसपछि होइन र अब त्यो किसिमको गर्ने बित्तिकै त्यो मजासँग हुन्थ्यो।
अथवा क्रिटिकल।
त्यहाँनिर उहाँहरू चुक्नुभयो। त्यसको परिणति के भयो? ल 21 गतेदेखि 21 किन 22 गते गरे के हुने हो? अब त्यसमा पनि एउटा तर्क के आइरहेको थियो भनेदेखि नि पाठ्यपुस्तक समयमा पुर्याउन नसकिने भयो, त्यसैले 21 गते पुर्यायो भनेर भनेर भन्ने तर्क आयो। त्यो तर्क हो कि होइन भने फेरि अर्को क्रस चेक गरेर हेरेँ मैले। त्यो तर्कलाई अर्को सचिव, देशको सचिव भइसकेको मान्छेले उहाँले खण्डन के गर्नुभयो भने त्यो त नचाहिने कुरा हो, किनभने यो धेरै दिन छाप्नै पर्दैन, त्यो छाप्न धेरै बेर लाग्ने किसिमको कुरो पनि होइन, किनभने हामीसँग अहिले त 24 घन्टा चल्ने मेसिन छ, फेरि एकैचोटि थुप्रै किताबहरू बनाउन सक्ने किसिमको सम्भावना छ। अब त्यो सम्भावनालाई उपयोग गरे भए के हुन्थ्यो? त्यो पनि होइन रहेछ।
2 दिन बिदाको टर्म पनि लामै जान्छ कि?
हजुर
2 दिन बिदाको शैक्षिक क्षेत्रमा पनि
होइन, 2 दिन बिदा। अब यो के हो भनेदेखि जस्तो नर्वे फिनल्यान्ड एकचोटि हेर्नु हो भने 2 दिन बिदै हो। उनले बिदा किन दिए 2 दिन? एउटा त इसाईसँगको चिन्तन हो, इसाईको चिन्तनमा के अरे शुक्रबार आराम, शनिबार दिनभरि सुत्ने, आइतबार के गर्ने, त्यो त धार्मिक कुरासँग टाँसिया कुराकानी हो। हामीलाई आइतैबार छुट्टी किन दिनु पर्यो? हाम्रो त अर्कै मान्यता थिए, आफ्ना मान्यता पनि बुझिएन छ। 2 दिन बिदा गरिसकेपछि उनले फेरि अर्को तरिका गर्थे, विद्यार्थीहरूलाई परियोजना कार्य, विद्यार्थीको अनुसन्धान, विद्यार्थीको असाइनमेन्ट, विद्यार्थी त्यसरी गर्थ्यो। हाम्रा चाहिँ के नि कापी छैन भन्छ सर विद्यार्थीको, यो त कुरै होइन। कापी छैन भने कापी नभएको केटाकेटीलाई कस्तो असाइनमेन्ट दिने भनेर भने त्यो चिन्तन गर्नु पर्थ्यो नि त। हाम्रो शिक्षकमा त्यो तागत भएन, हामीले त्यतातिर अभिमुखीकरण नै गरेनौँ। अनि त्यसले यस्तो कुराहरू नगरिकन 2 दिन बिदा भनेर भनेर भन्दाखेरि त के हुने भयो भने पातलो पाठ्यक्रम आउने हो। त्यो भने के आउने भयो भनेर भन्दाखेरि कति थोरै पढाएर हुन्छ भनेर भन्ने हो। थोरै पढाएर अब पुग्छ भन्ने भने त्यो तरिका रहेछ। थोरै पढाउने भनेको पाठ्यक्रमको ढङ्ग हो। पढ्ने कला त उसलाई धेरै हाल्नु पऱ्यो नि त। पढ्ने कला धेरै हाल्ने भनेर भनेको ल तिमीले यो पढेछौ, यो पढेको कुरा तिम्रो धर्मशास्त्रमा के छ, तिमीले यो पढेको कुराकानी तिम्रो समाजमा के छ, तिम्रो आफ्नै विश्वास के छ, अन्तर्राष्ट्रिय जगतको के अभ्यास रहेछ, एआईमा पनि खोज, साथीलाई पनि सोध, अर्को पनि गर, अनि त्यो रिपोर्ट चाहिँ तिमीले प्रस्तुत गर भनिदिएदेखि त त्यो त 3 दिनले के जति एकै दिन भए पनि पुग्छ। त्यसले पढाउने तरिका के हो भनेर भनेर भन्ने हो। अब पढाउने तरिका हाम्रो शिक्षकको फेरि के हो भने मेलै लागेर पढाउने बानी छ। एकाइ नम्बर 1, प्रश्न नम्बर 1। अब त्यसरी पढाउने शिक्षकले त काम गर्दैन, किनभने अहिलेको केटाकेटीहरू भनेर भनेको त त्यो कुरो त पहिले थाहा पाइसक्यो उसले।
व्यवहारिकै भएन अहिले हाम्रो पढाउने सिस्टम।
व्यवहारिक पढाउने तरिकालाई व्यवहारिक भनेर भने त त्यो कसले गर्ने हो भनेर भन्ने हामीले बोलेनछौँ। जस्तो अनिवार्य तथा निःशुल्क शिक्षा पालिकाको हो, गुणस्तरको जिम्मा शिक्षकको हो, व्यवहारिक बनाउने, वैज्ञानिक बनाउने, जनमुखी बनाउने, उत्पादनसँग जोड्ने, जनवादी बनाउने वा वैज्ञानिक समाजवादी बनाउने, के के बनाउनुपर्छ, के के भन्छन् नेताहरूले, बकबक गर्छन्। मैले बकबक भने उहाँहरूले बकबक गरेका कुराहरूलाई कार्यान्वयन गर्न सक्ने तागत त्यही शिक्षकको हो। अब त्यो शिक्षकलाई चाहिँ कसरी सकिन्छ त भनिदियो भने सजिलै सक्दो रहेछ। किन सजिलै सक्दो रहेछ भनेर भने मैले हेरेँ, सामान्य ढङ्गबाट भन्यो भने पनि उनीहरूले भन्दा रहेछन्, तपाईँले छोपेको थाल, भात छोपेको थालमा भात खानुहुन्छ कि खानुहुन्न? पखालेर खानुहुन्छ। किन पखालेर खायो? त्यति भन्ने बित्तिकै शिक्षकलाई चाहिँ टाउको घुम थाल्दो रहेछ। किन रहेछ भनेर त्यो भात छोपेको थालमा चाहिँ त्यो अल्कोहलको मात्रा बढ्दो रहेछ, त्यो पसिनामा अल्कोहलको मात्रा बन्दो रहेछ, त्यो रक्सीको मात्रा बन्छ, रक्सी खाएपछि गडबड हुन्छ भनेर नखाऊ भने रहेछ। भनेपछि त डिस्टिलेसनको पाठ पनि पढिसक्यो केटाकेटीले, शिक्षकको कुरो पनि पढिसक्यो, अभिभावकको हाम्रो पुर्खाको भनाइ पनि बुझिसक्यो, यसरी बन्दो रहेछ भनेर भन्ने थाहा पाइसक्यो, रक्सी यसरी बन्दो रहेछ त्यो पनि थाहा पाइसक्यो। भोलि ऊ रक्सीकै कारखाना चलाउन सक्छ। के अप्ठ्यारो भयो भने नि, होइन र? त्यो के को बनाउने भन्ने नै समस्या हो। अहिले हामीले चाहिँ अन्नको बनाउने भए हुनाले गाह्रो भयो होला, भोलि फलफुलको बनाउला, भोलि गोलबेडाको बनाउला, भोलि अर्कोको बनाउला, त भइहाल्यो त।
यो चिन्तन गर्ने बित्तिकै त्यो चाहिँ के भन्छ, पढाउने कला नै हाम्रो शिक्षकलाई हामीले बनाउनै सकेनौँ। उसले आफूले खोजेन, हामीले लगेर जोड्नु पर्थ्यो, जोड्न जानेनौँ। ऊ किताबमा समातेर बस्यो, हामी पाठ्यक्रम समात्न थाल्यौँ, समातेको ठाउँ नै मिलेन। केटाकेटी दुइटै छोडेर कहाँ पुग्यो भनेदेखि एआईमा पुग्यो। अब उसलाई जानकारी यति धेरै छ, त्यो अङ्ग्रेजीमा भन्छ नि इन्फर्मेसन जङ्की भनेर, जानकारी टन्नै छ। अब त्यो जानकारी भएको केटाकेटीलाई त्यही जानकारी सिकाएर त के पढ्छ त्यसले? अब उसलाई त चुनौती गर्नु पऱ्यो नि त। त्यो चुनौती गर्ने कला जान्नुहुन्छ। चुनौती भनेको के हो? ल, हाम्रा पुर्खाले यो ढिकी कसरी बनायो होला नि, खोज भनिदियो त उही खोज्न थाल्थ्यो नि त। त्यो खोजिसकेपछि प्रस्तुत गर भने त उसैले प्रस्तुत गर्थ्यो त। यो तरिका हामीले ठ्याक्कै जानेनछौँ। त्यसैले पढाउने कलामा अलिकति राम्रो बनाउने बित्तिकै व्यवहारिक बन्ने भनेर भने त व्यवहारबाट किताबमा जोड्ने भने त हो नि। त्यो त किताबबाट व्यवहारमा खोजेर पो गडबड भयो त। अब उसलाई दुइटै कुरा भनिदिए के हुन्छ? ल तिम्रो व्यवहारमा तिमीले के गर्यौ? बिहान उठ्ने बित्तिकै तिम्रो घरमा के गर्छन्? कुचो लाउँछन्। कसले? आमाले वा दिदीले। आमा र दिदीले किन? बाबाले र दाजुले गर्नु मिल्दैन? हाम्रो घरको त्यही चलन छ। त्यसो भएदेखि त्यो चलन छ भने त्यसलाई बदल्नु मिल्दैन? उसको सोचमा बदलियो नि त। अब के हुने रहेछ? त्यसो भए तिमी घरमा गएर गर्छौ? अब त्यसो भएदेखि स्कुलमा गएर गर्न मिल्दैन? मैले शिक्षक साथीहरूलाई भने शिक्षकको टोयलेट र विद्यार्थीको टोयलेट किन छुट्टै छुट्टै राख्नुपर्ने? एक ठाउँमा राख्नु मिल्दैन? अनि शिक्षकले पनि त्यहाँ सफा गर्न मिल्दैन? कति शिक्षकहरूले गरे पनि छन्। अब यो किसिमको गर्ने बित्तिकै त पढाइ व्यवहारिक भइगयो त। त्यसले व्यवहारिक बनाउने, वैज्ञानिक बनाउने भने विज्ञान खोजाउने भने हो। विज्ञान खोजाउने भनेको कारण र असर खोजाउने भने हो। त्यो कारण र असर भन्नु भने त जेमा पनि हुन्छ, होइन र? सामान्य भन्नुहोस् न, मन्दिर घुम्दा दाहिने नै किन घुम्यो, दाहिने किन घुम्यो भनेर भन्यो भने त विज्ञान खोज्छ त उसले। दाहिने किन रहेछ भने पृथ्वी सूर्यलाई परिक्रमा गर्दाखेरि दाहिने घुम्दो रहेछ, त्यसैले त्यो करेन्ट उल्टो हुन्छ भन्दा चाहिँ दाहिने घुम्यो। कति वैज्ञानिक रहेछ। अनि पुर्खा अवैज्ञानिक थिए, डार्विन मात्रै ठिक थिए भनेर भन्नु त परेन। डार्विनले भनेको कुरा नै काट्न पाइन्छ, किनभने डार्विनले के भन्यो, भुसुनो बढेर मान्छे हुन्छ, त्यो झुटै कुराकानी हो नि त। हामी पत्याइरहेछौँ अहिले पनि, हो भनिरहेछौँ। तर हाम्रा पुर्खाले के भनेको थिए, मान्छेहरू त चार थरीको हुन्छ है, स्वेदज, अण्डज, जरायुज, त्यसपछि उद्भिज, चारवटा।
त्यो भनेको
स्वेदज भनेर भनेको पसिनाबाट जन्मने भने हो। त्यो पसिनाबाट जन्मने जरायुज बन्दैन, त्यो पसिनाबाटै जन्मने हो। अण्डज भनेको अन्डाबाट जन्मने भने हो। उद्भिज भनेर भनेको माटोबाट जन्मने भने हो। जरायुज भनेर भनेको योनिबाट जन्मने भने हो। कति स्पष्ट छ उनीहरू, त्यो एक अर्कोको त्यो जोडिने किसिमको ठाउँै होइन। अब डार्विनको कुरा मात्रै बोक्नुपर्ने हो होइन नि, डार्विनलाई पनि त समालोचना गर्न मिल्छ। यसरी सोचाइदियो भने त केटाकेटी कस्तो हुन्छ भन्दै सृजनशील पनि हुन्छ, बाटो पनि ल्याउँछ, नयाँ कुरा पनि सोचिहाल्छ।
अहिले त पढाउने कला भन्दा पनि पैसा कमाउने कला चाहिँ टिचरहरूको राम्रो छ।
ठिक भन्नुभयो,
जस्तो अहिलेकै सरकारको कुरा गर्ने हो भने एसएलसी त 9-10 मा त ट्युसन पढाएर पैसा असुल्ने, पछि ब्रिज कोर्स, त्यसको नाममा पैसा धन्दा चलिरहेको थियो,
गजब ल्याउनु भयो। अब ब्रिज कोर्स बन्द हो भनेर मन्त्रीजीले ठोकिदिनु भयो, उहाँलाई पनि के रमाइलो लाग्यो गरिदिइहाल्नु भयो। रमाइलो लागेर त गर्नु हुँदैन।
फेरि फिर्ता लिनुभयो।
विकल्प के हो, विकल्प के हो भनेर भने भए जस्तो उहाँले अहिले चाहिँ जुन सेरिज भनेर भन्नुभएको छ नि होइन, एसई सेरिज भनेर, त्यो एसई सेरिज पहिले बनाइदियो भए के हुन्थ्यो? त्यो सेरिज बनाइदिएर ल केटाकेटी हो तिमीहरू चाहिँ यो सेरिज हेर्दै गएर तिमीलाई आवश्यक पर्छ भने जाऊ ला, त्यो आफ्नो ठाउँमा होला भने भए त कसलाई रहर लागेको थियो त्यहाँ ब्रिज कोर्समा जानु, त्यही सेरिजहरूले पुग्छ भनेर किन जान्छ केटाकेटी? अब यो तरिका जानिदिएको भए त्यो समस्या हुँदैन थियो। त्यसैले अब पैसा ट्युसन अर्को कुरोकानी हो। ट्युसन किन भन्दा त्यो शिक्षकले पढाउन राम्रोसँग जानेन भनेर भन्ने समस्या छ। अब ट्युसन फेरि संस्कृति रहेछ। ट्युसन भनेको सामान्य भाषाबाट मात्रै बुझ्ने होइन। एसियाको ढङ्गलाई हेर्नु हो भने चाइनिजहरूकोमा, कोरियनहरूकोमा, इन्डियनहरूकोमा, नेपालीकोमा, यो त फिलिपिन्स, मलेसिया, यिनीहरू सबैतिर ट्युसनको संस्कृति यति मौला रहेछ, किनभने स्कुलमा राम्रोसँग नपढाउने, ट्युसन दिने। अनि पालिका फेरि अर्को बुद्धि रहेछ, फेरि बुद्धि भन्ने कि दुर्बुद्धि भन्ने, उनको दुर्बुद्धि के रहेछ भन्नु भनेदेखि अघिपछि राम्रो पढाइ भएन भएन, अनि त्यसो गर्छन् फेरि ट्युसन पढाउनलाई शिक्षकले तलब दिने। त्यो त नजाने काम हुँदैको हो नि।
यो हजुरको जिम्मा हो भनेर भन्दै त विद्यार्थीलाई कसरी पढाउने, त्यति गरिदिए भए शिक्षकले अनुसन्धान गर्थ्यो। योलाई मैले सक्दै सक्दैन, जति पढाउँदैन बुझ्दैन, ए त्यसो भए त मैले अर्को तरिकाले पो गर्ने हो कि त, त्यसैमा अनुसन्धान गर्थ्यो। त्यही अनुसन्धानको रिपोर्ट चाहिँ नि अनलाइन छापिदिएको भएदेखि अनलाइन छापिन्थ्यो, ऊ लेखक बन्थ्यो। मैले त यसो गरेँ, तपाईँ के गर्नुभयो भनेर भनिदिए भएदेखि साथीहरूको जानकारी आउँथ्यो। अब यसरी उपयोग गर्ने किसिमको ढङ्ग हामीले बनाउनै सकेनौँ। अब त्यसमा म पनि दोषी होला, अर्को कोही साथीहरू पनि दोषी होला। त्यो भएन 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 भनेर भन्ने चाहिँ नि भाषा यसरी बलियो भयो, यसरी सकिन्छ है, यसरी गरौँ न, गरेर त हेर्नुहोस् के बिग्रियो र भन्यो भने त ट्युसन पनि चाहिँदैन। ट्युसन चाहिने भने त त्यही पढेको त्यही कुरा दोहोऱ्याएर भन्नाले पनि ट्युसन चाहिने हो नि, चाहिँदैन नि, यी सबै केही नचाहिने हुन्।
ब्रिज कोर्स पनि चाहिँदैन,
तर हामीले के जानेनौँ भनेदेखि नि उनले सजिलै गर्ने तरिकाहरू जानेनौँ। म सामान्य उदाहरण भन्छु, युरोप अमेरिकामा हेर्नुभयो भने केटाकेटीलाई A for apple B for ball पढाउनु पर्दैन, किनभने एउटा त्यो केटाकेटीको सिरिज राखिदिएको छ कसरी सिक्ने भन्ने, त्यो सिरिज खर्र हेर्छन् केटाकेटीले, टेलिभिजनमा हेरे पनि हेरुन्, ट्याबमा हेरे पनि हेरुन्, मोबाइलमा हेरे पनि हेरुन्, त्यो थाहा पाइसक्यो क्या। थाहा पाइसकेपछि त भइगयो त, उसलाई किन उ गर्नु पऱ्यो। अब यो उनीहरू गरिदिया भएदेखि त हाम्रो पनि सिरिजको काम हुन्थ्यो। अब हामीसँगै सरकार थियो, के अरे ऊ छ शिक्षक चौतारी, शैक्षिक चौतारी भनेर भन्ने सरकारकै थियो, मिदास थियो, कुल्याब थियो होइन। अरू अरू मान्छेहरूलाई पनि ल कसो यो आइडिया ल्याउँछ, कसैले नयाँ नयाँ विचार देऊ भनेर भने भए विचार आउँथ्यो। अनि काम गरिदिएको भए न ब्रिज कोर्स चाहिन्थ्यो न ट्युसन चाहिन्थ्यो, केटाकेटीले आफै पढ्थे। त्यो के अरे ऊ थियो नि त, के भन्छन् एम्बिसन गुरु, अब त्यसले नम्बर बढ्यो भनेर भन्छ। पहिलेको प्रधानमन्त्रीले गफै दिनुभयो, मैले गफै दिनुभयो किनभने भनेदेखि एम्बिसन गुरुबाट शिक्षा र काम गर्छ भन्ने लाग्यो भने शिक्षक किन पाल्नु पर्यो? शिक्षक पाल्नुपर्छ भने एम्बिसन गुरु किन चाहियो? शिक्षकको सहायक हो कि त्यो शिक्षकको विकल्प हो?
प्रतिस्पर्धी हो।
त्यो त सहायक हो भनेदेखि शिक्षकलाई कसरी सहयोग गर्ने भन्ने किसिमको कुरो। किनभने शिक्षक भयो भनेदेखि संवेग पनि जोडिन्छ, मेसिन भयो भने विवेक मात्रै जोडिन्छ। जोड्ने ठाउँ पनि त फरक फरक हुन्थ्यो नि त। मेसिनले त विवेक मात्रै भन्छ, संवेगको कुरो त गर्दैन त्यसले। अब यति गरिदिया भएदेखि त्यो मजासँग काम गर्न सकिन्थ्यो कि।
अहिले त विद्यार्थी सङ्गठन हटाउने भनेर, पहिला त शिक्षकहरू पोलिटिकल पार्टीको क्याडर अनि विश्वविद्यालय र मा जम्मै विद्यार्थी सङ्गठनको नारा जुलुस प्रदर्शन, अहिले हटाउने भनेको छ नि, त्यो हटाउनु
ठिक हो, होइन हटाउनेमा मेरो विमति होइन, तर हटाउने कसरी भनेर भन्ने किसिमको कुरा हो। पहिलो कुरो के रहेछ भने जतिखेर शिक्षकलाई, कर्मचारीलाई, विद्यार्थीलाई राजनीतिक नेताहरूले चाहिँ त्यो आफ्नो पक्षमा किन ल्याए भनेर भन्ने सोचौँ, त्यसको पछाडिको कारण के रहेछ भने उनका निम्ति काम गरिदिने मान्छे को पनि रहेनछन्। 24 घन्टा काम गर्नु पऱ्यो त उनका निम्ति। त्यो फुल टाइम वर्करले पैसा भन्दा रहेछ, शिक्षकलाई पैसा दिनु पर्दैन रहेछ, कर्मचारीलाई पैसा दिनु पर्दैन रहेछ, विद्यार्थीलाई पैसा दिनु पर्दैन रहेछ, त्यसै दौडिँदो रहेछ नि। अब उल्टै बरु चाहिँ त्यो शिक्षक र कर्मचारीले त लेबी पनि बुझाउँदो रहेछ, कसैको पटक्कै लेबी, कसैको चाहिँ नि एकदम नियमित लेबी। जस्तो अहिले राजसभाले तोकिया छ नि त, सांसदलाई 18,000, अर्कोलाई फलानु हजार, हजारको जुन किसिमको छ नि, त्यस्तै लेबी तोक्ने चलन चल्दै रहेछ। त्यसपछि आम्दानी भएपछि अब छोड्छन् राजनीतिक दलले। त्यसपछि राजनीतिक दलसँग संवाद गरेर यो तिम्रो आम्दानीको निम्ति म यो गरिदिन्छु, यो अपराध कर्म नगर भनेर भन्नु सक्नु पऱ्यो। त्यो बेलामा राजनीतिक दल नभएको भएदेखि यी उथल पुथल हुन सक्ने वा परिवर्तन हुन सक्ने सम्भावना कम थियो। अब अहिले जरुरी छ छैन, त्यसो भए के गर्ने त? त्यो दोस्रो उपाय हुन्थ्यो। राजनीतिक दलले आफ्नो घोषणापत्रमा, के अरे घोषणापत्र पनि विधानमै उल्लेख गरेका छन्, त्यो विधानलाई परिवर्तन गर्नलाई के गर्ने हो भनेर भन्न सकिन्थ्यो होला। त्यसपछि त्यही आधारमा बनेका हामी कहाँ शिक्षक सङ्घ सङ्गठन, मञ्च परिषद आदि इत्यादि जति पनि छन्, विद्यार्थीका सङ्घ सङ्गठनहरू छन्, दलै पछिका हुन्। त्यो सबैलाई थाहा छ। म सोभियु भनेर भन्दिनँ पनि, मैले सिधै दबियु भन्ने गरेको छु, दलहरूको विद्यार्थी युनियन हो भनेर। त्यो त हो नै हो। शिक्षकहरू पनि होइनन्, दलहरूकै शिक्षक सङ्गठन हो। सङ्घ सङ्गठन भनेर भन्ने बित्तिकै कुन पार्टीको भनेर भन्ने हामी सबै थाहा पाउँछौँ। लाज मान्नुपर्ने छैन कि, त्यति स्पष्ट भनिदिने बित्तिकै अब त्यसो भए के गर्ने त भनेर भने ल शिक्षक साथीहरू हो, हजुरहरूले शिक्षक सङ्घ सङ्गठनको जुन बनाउनु भएको छ वा कर्मचारी साथीहरू हो जुन बनाउनु भएको छ, अब यो दलसँग होइन, इस्युसँग, मुद्दासँग कुराकानी गरौँ नि त। त्यसो भए शिक्षकका मुद्दा कहिले ल्याउने हो, शैक्षिक कुराकानी कसरी बनाउने हो, पढ्ने कला विद्यार्थीलाई कसरी सिकाउने हो, कमाउने कला कसरी सिकाउने हो, पढाइ र कमाइ जोड्ने कसरी हो, हाम्रा पुर्खाको ज्ञानसँग कसरी जोड्ने हो, आधुनिकतासँग कसरी जोड्ने हो, प्रविधिमा कसरी जोड्ने हो, यो चाहिँ नि हजुरहरूले संवाद गर्नु पऱ्यो भनेर भने त त्यो त के हुन्थ्यो भन्दै एउटा गतिमा जान्थ्यो नि। विद्यार्थीलाई पनि त्यही हो। निषेध भनेर चाहिँ निषेध गर्दाखेरि त त्यो विद्रोह हुन सक्ने सम्भावना भयो। अहिले त निषेधको बुद्धि मात्रै छ। यो बुद्धिलाई मैले सद्बुद्धि भन्दिनँ, किनभने त्यो निषेधको चिन्तन भनेर भनेको हो, समस्या छ त्यसमा नाइ भन्नुपर्ने छैन। विद्यार्थीहरूले के गरे किन गरे भनेर भन्ने बुझौँ नि त। विद्यार्थीले मुड्की ठटाएर पैसा पाउने किसिमको ठाउँ बुझेछन्, दिएको त हो। क्याम्पसहरूले दिए होइन, स्कुलहरूले दिए होइन, निजी स्कुलले दिए होइन, सबैलाई थाहा छ। यो त अङ्ग्रेजीमा भन्छ नि ओपन सेक्रेट, सबैलाई थाहा छ त। थाहा भइभइकन किन बुझ पचाउने भने नि, किनभने नि प्याब्सनको के भन्छ डिके ढुङ्गानाले जमानामा त्यो हिमालय होटलमा बक्काइदासँग भन्नुभएको, झन्डै 25% त हामीले त्यो बाँडचुँडमै पैसा खर्च गर्नुपर्छ हाम्रो आम्दानी भन्नु नै भयो। अब यसरी हेर्नुभयो भने अब उनले पैसा कमाउने किसिमको कुरा कसरी हो, उनीहरूको आशीर्वाद के हो, त्यो त सबैलाई थाहा छ त। अब यसलाई कसरी चुडाउने भनेर भन्ने किसिमको चिन्तन गरिदिने हो भने त बाटो निक्लिहाल्थ्यो नि। अनि उनलाई दललाई के गर्ने? अब त्यसो भएदेखि दलको काम के हो त? उनले दलीय अभ्यास गर्न पाउनु पर्यो, सैद्धान्तिक विवाद संवाद गर्न पाउनु पर्यो। त्यसो भए सैद्धान्तिक संवाद गर्ने प्लेटफर्म बनाए के हुन्छ? त्यो डिस्कर्डको प्लेटफर्म हुन पनि सक्छ, स्कुलको प्लेटफर्म हुनसक्छ, कलेजको प्लेटफर्म हुनसक्छ। त्यो प्लेटफर्ममा चाहिँ संवाद गर्ने। ल, नेपालमा साँच्चै वामपन्थी छन्? कतिजना हुन् आफूलाई वामपन्थी भन्ने मान्छेहरू? वामपन्थीले सबभन्दा पहिले सोच्नुपर्ने को हो? सर्वहारा हो। सर्वहारालाई सोध्ने कुन कुन दल छन् भन्नुहोस् भन्यो भने त छैन त हामीसँग, होइन र? वामपन्थीमा व्यक्तिगत स्वतन्त्रता हुन्छ? त्यो त हुँदैन। सम्पत्तिको अधिकार हुन्छ? त्यो पनि हुँदैन। अभिव्यक्ति स्वतन्त्रता हुन्छ? त्यो पनि हुँदैन। तिनटै कुराकानी नखोज्ने कुन चाहिँ पार्टी छ हामीसँग? त्यो त होइन रहेछ त। त्यसो भएदेखि हामीसँग वामपन्थ रहेनछ। अब हाम्रो वामपन्थ भनेर भनेको हाम्रा पुर्खासँग पो टाँसिन्छ कि त? किनभने पुर्खाको वामपन्थ भनेर भनेको सफ्ट पावर हो, पार्वतीको पावर, पार्वतीलाई वाम भनेर भन्छन्, वाम वाम, त्यसैले वामको चिन्तन पार्वतीबाट सुरु हुन्छ। अब त्यो वामको चिन्तन भनेको सफ्टवेयर हो। सफ्टवेयर र हार्डवेयरको बिचको सम्बन्धको कुराकानी गर्ने हो। त्यसो भए त्यो बारेमा हामी कुरा गरेका छौँ त? किन गरेका छैनौँ भने महिला समानताको कुराकानी गर्छौँ हामी, तर हाम्रा पुर्खाले समानताको भाषा बोलेका होइनन्। उनले के भन्यो भने एक अर्कोको परिपूरक हो। महिलासँग जे छ पुरुषसँग छैन, पुरुषसँग जे छ महिलासँग छैन, दुईटाको एक अर्कोको परिपूरक हो। परिपूरक भन्दै अब लडाइँ पर्थ्यो?
पर्दैन।
पर्दैन। फेरि यति गरिदिएको भएदेखि त के हुन्थ्यो भने उसले के बुझ्थ्यो? वामपन्थको संस्कृति बुझ्थ्यो, लोकतन्त्र अर्को बाटो ल्याउनु। लोकतन्त्रमा त विरोध गर्नु पनि पाउनुपर्छ नि। ल बन्द हो भनेर भने ल इन्फोर्समेन्ट पाइएला, तर ल इन्फोर्समेन्ट गर्नुभन्दा अगाडि उसलाई चाहिँ त्यो यो हो है, यस्तो गर्दैछौँ, तपाईँलाई चाहिँ यसरी गर्छौँ। त्यसो भएपछि विद्यार्थीहरूले राजनीतिक दलका संवाद गर्ने कहाँनिर होला? संवादपछि उनीहरूले चाहिँ जनता जनार्दनका मुद्दा ल्याउने के गरी होला? त्यो मुद्दामा समाधान खोज्नको निम्ति पार्लियामेन्टरी अभ्यास कसरी गर्ने होला? अनि भोलिका विद्यार्थीहरूले चाहिँ गर्नुपर्ने दुनियाँ चाहिँ कसरी जाने होला? यसरी गरिदिएको भए त के हुन्थ्यो भनेदेखि त्यो राजनीतिक दलको कुरा पनि बाटोमा पुग्थ्यो, दललाई कसरी आफ्नो उसबाट छुटाउने भनेर भन्ने हुन्थ्यो, अनि विद्यार्थीलाई अर्को पाटो पनि हुन्थ्यो। अर्को पाटो के हो भने गरी खान सिकाउनु पर्ने, ठगी खान जाने हाम्रा केटाकेटीले। विद्यार्थी सो बिउ भन्यो, अर्को बिउ भन्यो, अब कसलाई ठेक्कामा भिड्या छन्, कसैलाई चाहिँ ल त भनेर चाहिँ पैसा दिएका छन्। परिणाम के हुँदो रहेछ? आजै बिहान म अस्कल क्याम्पसमा थिएँ, मैले भने तपाईँलाई मुड्की उठाउने बित्तिकै तपाईँले पैसा हाले हो कि होइन भन्नुहोस्, सहायक क्याम्पस महोदयहरूलाई भन्नु सोधेँ, हो कि होइन भन्नु न। तपाईँले विद्यार्थीलाई पैसा दिनुभयो, झुटै कागज बनाउनु भयो, त्यो बेइमानी त तपाईँले गरे हो नि त। भएपछि चुपचाप बस्नुहुन्छ, त्यो त हो नै हो, सबैलाई थाहा छ। भोजमा चाहिँ नि रक्सीको बिल राख्न पाइँदैन, तर भोजमा रक्सी अनिवार्य राखिरहेछन्।
चाउचाउमा कन्भर्ट गरे।
अब त्यो रक्सी राखेर त के गर्छन्, कागज त अर्कै बनाउँछन्। भनेपछि त त्यो प्रक्रिया हाम्रो त्यो रहेछ। अब हाम्रो केटाकेटीहरूलाई त्यो बारेमा चाहिँ भनौँ त, देशको भाषाको समस्या उठाउने कसरी होला, संसदमा कसरी उठाउने होला, पालिकामा कसरी उठाउने होला, प्रदेशमा कसरी उठाउने होला, समाधान के हुने होला, विचारहरू यसरी गरिदिने बित्तिकै त के हुन्थ्यो भने त्यो दलीयताको जुन नकारात्मक भाष्य बन्यो त्यसलाई हामी कहाँ लान सक्थ्यौँ भने सकारात्मक ऊर्जामा लान सक्थ्यौँ। मैले पार्वतीको नाउँ लिएँ। पार्वती भनेर भनेको नकारात्मक ऊर्जालाई सकारात्मक सोच बनाउने किसिमको चिन्तन, तान्त्रिक चिन्तन दिने क्षमताको एउटा, अब हामीले जसलाई ईश्वर भनेर भन्यौँ वा त्यो देवता हो वा ईश्वर हो वा भगवान् हो, अर्को ठाउँमा होला। किनभने देवता भनेर भनेको प्रकृति हो, सूर्य देवता, अग्नि देवता, पृथ्वी देवता। भगवान् भनेको मान्छे हो, बुद्ध भगवान्, राम भगवान्, कृष्ण भगवान्। ईश्वर भनेको सृष्टि गर्ने हो, पार्वती महादेव सृष्टिको चिन्तन हो। ती सबैको ऊर्जा भनेको ऊर्जा भने टोटल ऊर्जा भनेको ब्रह्म हो, जसलाई कस्मिक इनर्जी भनौँला। अब त्यो कस्मिक इनर्जीसँग हाम्रो इनर्जी कसरी सम्बन्धित छ त हामीसँग भएको भन्यो भने आत्मा र परमात्माको कुराकानी गरौँला। अब यति भनिदियो भने त हाम्रा पुर्खा पनि जोडिन्छन्, विद्यार्थीले पनि थाहा पाउँछन्, उनको दीक्षा पनि फरक हुन्छ। अनि हिजोसम्म राजनीति भनेको ठगी, बदमासी, आफ्नो पार्टी भनेर भन्ने थियो। अब राजनीति भने त के थियो, ओहो जनताको मुद्दा उठाउने रहेछ, समाधान खोज्ने रहेछ, संसदमा जानुपर्ने रहेछ, फलानुमा यो रहेछ, यो किसिमको चलनचल्ती बन्ने बित्तिकै त अनिखेरि उनीहरू बिस्तारै लोकतान्त्रिक बन्न पनि जान्दछन्, उपाय पनि जान्दछन्। यो तरिका गर्नुपर्छ भन्ने मलाई चाहिँ लाग्छ।
अब अलिकति अहिले नतिजाको कुरामा, एसईको नतिजा आउन, एसएलसीको नतिजा आउन तिन महिना 4 महिना कुर्नु पर्थ्यो, अहिले 1 महिनामै भनेर अरू विश्वविद्यालयलाई पनि 1 महिनाभित्रै नतिजा दिनु भनेर अहिले निर्देशन दिइराखेको छ। यसो गर्न सकिँदो रहेछ नि त।
मजासँग त्यो मानेमा म चाहिँ राजसभाले गरेको तरिकामा सम्मान व्यक्त गर्छु। सम्मान किन व्यक्त गर्छु भने दुई तिनवटा कुराहरूमा सम्मान। एउटा चाहिँ के भने प्रविधिलाई अत्यन्त धेरै उपयोग गर्ने संस्कृति उहाँहरूले बनाउन थाल्नुभयो। जस्तो एनओसी लिनको निम्ति लाइन लागेर बिहानै उठेर केटाकेटीहरूको गाई यात्रा देख्दाखेरि अनि त्यसै गर्दा एनओसी लिनलाई यत्रो भिड भनेर भने पत्रकार साथीहरूले भन्नुपर्ने बाध्यता थियो। अब त्यो बाध्यता टुक्यो, घरैबाट लिन पाउने भए हुँदो रहेछ त, होइन? कसले कस्तो लिने के लिने अब उनी त गर्न सक्ने भए। त्यो राम्रो पक्ष हो, जो प्रविधिको एकदम अत्युत्तम प्रयोग गर्ने किसिमको कुरो हो। दोस्रो, उहाँहरूको हुटहुटी हुन्छ नि, यो त गर्नै पर्छ, यो गर्नै पर्छ। जो समस्या भनेर हिजो भनिरहेको थियो त्यो समस्यामा जहाँ पनि हात हालिरह्यो उनीहरूले। ब्रिज कोर्सको कुराकानी गर्यो कि निजी विद्यालयको कुरा गर्यो कि दलीयताको कुराकानी गर्यो कि गुणस्तरको कुरा गर्यो कि अनेक कुरामा उनीहरूले हात हालिरहेछन्। शिक्षा ऐनको कुरामा बिस्तारै अब हात हाल्दैछौँ भनेर भनिरहेछन्। त्यो हुटहुटी राम्रो छ, तर मान्छेहरूको अनुभव बटुल्ने, त्यसपछि पुराना अनुभवलाई लगेर जोड्ने, हाम्रो ऐन कानुनसँग के हुन्छ त्यसलाई चाहिँ हेर्ने, त्यसपछि अनि बाटो लिने किसिमको चिन्तन वा सर्वदलीय सोच अथवा चाहिँ त्यो सहकार्यको चिन्तन चाहिँ बनाउन जानेनन्।
अहिले भाषाको कुरामा पनि अलिकति आउला, जस्तो ब्याचलरमा मास्टर्समा नेपाली भाषा र अङ्ग्रेजी भाषाको विवाद चल्यो, त्यो सर्वोच्चसम्म पुग्यो, तर क्वेसन कसरी कुन भाषामा दिने भन्ने विषयमै विवाद भयो,
हो अहिले तर अब त्यसलाई त नेपालीमा पनि दिने भनेर भन्ने किसिमको बनाएको छन्।
तर सबैमा लागू भइसकेको छैन।
त्यो यस्तो हो क्या, यो के हो भने प्रश्न केमा दिने भनेर भन्ने पनि प्रश्न होइन। म चाहिँ किन होइन भन्न ठान्छु भनेदेखि नि, अहिले त केटाकेटीहरूले त के गर्न सक्ने भयो भने त्यो प्रश्नलाई नेपालीमा बनायो भने पनि एआईले बनाइदिन्छ, अङ्ग्रेजीमा बनायो भने कति बेरको काम हो, मिनटभरको काम हो नि, होइन र? अब त्यो विद्यार्थीहरूलाई फेरि त्यो प्रश्न हामीले दिएर त्यसलाई जाँच्नुपर्छ। माओले कुनै बेला भने सम्झन्छु म, यो रेप क्वेसन किन बनाउँछौ यार भन्छु क्या उनले, त्यो जबरजस्ती करणी गरे जस्तो किसिमको हिसाबको जबरजस्ती करणी किन गर्ने, विद्यार्थीलाई अगाडि नै प्रश्न दिएन, उत्तर खोजोस् न, बाबुआमालाई सोध्ने नि सोधोस्, अनुसन्धान गरे नि गरोस्, किताब पल्टाए नि पल्टाओस्, आजको यो भाषा माओले थाहा नपाएको भाषा एआईसँग सोधे पनि सोधोस्, जम्मै सोधेर आफ्नो विचार लेखोस् न भन्नलाई के गाह्रो छ? भनेपछि प्रश्न बदल्नु पर्यो। प्रश्न बदल्ने तरिका शिक्षकलाई सिकाइदिने हो भने अब त्यो जाँच पनि यसरी गरिराख्नुपर्ने अवस्था हुँदैन। हामीले त के गरेछौँ त्यो नचाहिने नचाहिने काममा गएर फसेछौँ के। अहिलेको प्रविधिको भरपुर उपयोग गर्न मलाई लाग्छ राष्ट्रसभासँग त्यो तागत छ। अब यसले चाहिँ यो उपाय गरिदियो भने त्यसले चाहिँ त्यो बाटो निकाल्न सक्छ। प्रश्न प्रश्न होइन।
तपाईँले दशौँदेखि सरकारहरूलाई विभिन्न सुझाव दिँदै आउनुभयो होइन, विभिन्न सरकारहरू अथवा प्रधानमन्त्री मन्त्रीहरूले यो सरकारको पालामा चाहिँ शिक्षा क्षेत्र सुधारका लागि राम्रो काम भयो भन्ने चाहिँ
मैले त्यसरी त उ गर्न सक्दिनँ। केही कुराहरू चाहिँ नि बनेको छन्, जस्तो उदाहरणको लागि अनिवार्य तथा निःशुल्क शिक्षाको चिन्तनहरू चाहिँ नि गर्ने किसिमको तरिकाहरू भयो। अनिवार्य शिक्षा चाहिन्छ भने म दशकौँदेखि कराइरहेको छु, त्यो पालिकाको जिम्मा भनौँ भनेर भनिरहेको छु।
पालिकाको जिम्मा भनेर भनेर भन्न सक्ने सम्भावनामा मलाई लाग्छ बाटो गइरहेछ। पालिकामा चाहिँ भनिरहेको छु, एउटा त्यो बाटो हो। दोस्रो बाटो मैले के आशा गरिरहेको भने आशा र त्यो ढङ्गमा पनि गएको छ, हर बच्चाको अनिवार्य बचत हुनुपर्छ है। अब त्यो अनिवार्य बचत गरिदिनुहोस्। बच्चाले पालिकाले 1 रुपियाँ हालिदियोस् दिनको, ब्याङ्करले 1 रुपियाँ हालिदियोस् दोस्रो, तेस्रो चाहिँ नि के गरोस्, अभिभावकले 1 रुपियाँ हालिदियोस् तेस्रो, र विद्यार्थीले पनि कमाएर त्यहीँ हालोस्, 4 रुपियाँ दिनमा बचत गर्ने किसिमको संस्कृति बनाउन सकियो भने भनेको त्यो केही पालिकाहरूले सुरु गरिरहेछ। नहुने होइन रहेछ। मैले विद्यार्थी शिक्षकहरूलाई कर्मचारीहरूलाई ऋण दिने किसिमको डिजाइन बनाऊँ, उनलाई उनकै त्यो जागिरलाई धितो मानेर त्यसै प्रतिवर्ष उसले तिर्दै जान्छ, 20 वर्षमा, 30 वर्षमा, 10 वर्षमा, कति वर्षमा तिर्ने उसले सम्झौता गरोस्, यो काम गरौँ भनेर भनेको आँट गरिरहेछ नि नेताहरूले। त्यो आँट गरिदियो भनेदेखि त्यो अर्को सम्भावना हुन्छ र मलाई विश्वास के छ भने त्यो आउनुपर्छ, आउँछ। त्यो दोस्रो किसिमको सम्भावना हो, मैले हुँदैन भन्ने भन्ठान्दिनँ। तेस्रो मैले देखेको यो अनलाइनबाट पढ्ने पढाउने, मैले भने केलाई चाहियो शिक्षक? अब त शिक्षक भनेको त घर घरमा बस्ने हो, अनि त्यो शिक्षकसँग बसेर नोडमा बसेर संवाद गर्ने हो, त्यहाँ गएर विश्लेषण गर्ने हो, त्यहाँ संश्लेषण गर्ने हो, त्यहाँ नयाँ बुद्धि बनाउने हो भने हाम्रो जागिरलाई त यसलाई रिस उठेको भनेर भने। तर मलाई के विश्वास छ भने अबको 10 वर्षभित्रमा त्यो कुराकानी आउनुपर्छ, आउँछ। किन आउँछ भनेर भनेदेखि शिक्षक त छैन अहिले। विषय कतिचोटि के अरे शिक्षकको माग गरे यहीँ के अरे ऊ स्कुललाई भनौँ न, यो त्रिपुरेश्वरको विद्यालयलाई चाहिँ भनौँ न, उसैले विश्वनिकेतनले शिक्षक माग गर्दाखेरि शिक्षक पाएन भनेर भन्यो। के चाहियो शिक्षक? त्यसो भए शिक्षकको सट्टा अब एआईलाई उपयोग गर्ने किसिमको कला सिकाए के हुन्छ, वा रेकर्डेड क्लास गरे के हुन्छ? त्यसो भन्यो भने अब चाहिँ यहाँको विद्यार्थीले चाहिँ के अरे हुम्लाबाट पढ्ने जहाँ शिक्षक छ, हुम्लाको विद्यार्थीले सप्तरीबाट पढ्ने किसिमको ढङ्ग गर्न मिल्छ कि मिल्दैन? अब यो त जोड्न सकिन्छ, किनभने वाइफाई सुविधा रहेछ। अस्ति मात्रै म काभ्रेको एउटा गाउँपालिकामा गएको थिएँ। अब त्यहाँ जाँदाखेरि चाहिँ उनीहरूले के भन्छन्, हाम्रो त सबै स्कुलहरू वाइफाई जोडिएको छ, त्यो उपाय छ। त्यसले यो उपाय सोच्ने बित्तिकै हामीसँग के हुन्छ भन्ने त्यो डिरेक्सनमा त्यो ढङ्गमा अब जान्छ भनेर भन्ने मलाई विश्वास छ। त्यो गुणस्तर म बारम्बार कराइरहेको छु, यो सबैको साझे हो नभनिदिनुहोस् न, यो शिक्षकको काम हो, शिक्षकको काम हो, शिक्षकको काम हो, ठाठाडै भनौँ। अब शिक्षकलाई कसरी त्यो गुणस्तरको ग्यारेन्टी गर्ने, त्यहाँ सहयोग गरौँ न त, उसलाई कसरी सपोर्ट गर्ने त्यो कुराकानी ल्याउँ न त। गरेन भनेदेखि उसको निम्ति सघाउने तरिका गर्ने बित्तिकै नभएदेखि भएन, त्यसो भए तपाईँले पढाउनुपर्छ, ट्युसन पनि पढाउनु परेन, उसको जिम्मा हो, होइन त। अब यो तरिका गर्ने जानै पर्छ, जान नगइकन सुख छैन, म ढुक्कसँग छु। त्यसले मलाई लाग्छ मैले भनेका कुराहरूमा व्यावसायिक सिप अर्को किसिमको कुरो हो। मैले स्पष्ट भनौँ न, व्यावसायिक भनेको र प्राविधिक भनेको भिन्न हो है। प्राविधिक भनेको मान्छे पनि चाहिन्छ, सिद्धान्त पनि चाहिन्छ। व्यावसायिक सिप भनेको सिद्धान्त पनि पढ्नु पर्दैन, मान्छे नभए पनि चल्छ। व्यावसायिक सिप केले दिने भने प्रविधिले दिने। त्यो काम बिस्तारै हुँदैछ। डायस्पोरामा भएका नेपालीहरूलाई चाहिँ पढ्न सक्दैनन् बिचरा, उहाँ गएर चाहिँ त्यो पढ्दा पनि त्यो घटिया लेभलको पढ्नुपर्ने अवस्था अथवा चाहिँ कम्युनिटी कलेजमा गएर चाहिँ आफूले प्राज्ञिक पढ्न नपाउने स्थिति छ उनीहरूको। अब त्यो स्थितिमा हामीले सुरु गरौँ न त भनेर कराइरहेँ। अहिले त्रिभुवन विश्वविद्यालयले सुरु गरिरहेको छ, काठमाडौँ विश्वविद्यालयले त्यो किसिमको गरिरहेको छ।
सुरु हुँदैछ।
तर मलाई त्यसैले के विश्वास छ भने मैले भनेको तत्काल बुझाउन जान्दिनँ होला, त्यो मेरो मूर्खाइ होला वा क्षमता नभएको होला, तर म के ढुक्क छु भनेर भन्दै सकिन्छ, नगरिकन हुँदैन। अब हर केटाकेटीलाई एउटा एउटा सिप चाहियो है, यो प्राविधिक विद्यालय व्यावसायिक विद्यालय भनेर भन्ने नचाहिने नचाहिने शब्द बन्द गरिदिउँ भनेर म कराइरहेको छु। अब त्यो सिप कसरी त भनेर भन्दै मैले सामान्य उदाहरण भन्ने गरिरहेको छु। केटाकेटीलाई जम्मा पार्नुहोस्, के गरी खाने, बाउ पनि छुच्चो आमा पनि छुच्ची, दिँदैन, के गरी खाने भन्नुहोस्, उनीहरूले बुद्धि ल्याउँछ। त्यसपछि त्यसको निम्ति के गर्ने भनेर भन्ने चाहिँ क्याम्पस क्याम्पसमा स्कुल स्कुलमा एउटा चाहिँ स्टार्टअप फन्डिङ राखिदिउँ, नभए पालिकामा राखिदिउँ, त्यति गर्न सकिन्छ भनेर सकिन्छ। पालिकाबाट त्यही भनिरहेको छ। बेथानचोक गाउँपालिकाको अध्यक्षलाई 3-4 दिन अगाडि सोधेको थिएँ, सक्छु म भन्नुभयो, सक्छ त। अब त्यहाँ गएर दरखास्त हालेर चाहिँ पाउने भयो भने त छोटो अवधिको तालिम दिनलाई के हुन्छ? भाषाकोमा ठ्याक्कै म त्यही भनिरहेको छु, मातृभाषामा शिक्षा हुनुपर्छ। बुझेँ भने माध्यम हो कि विषय हो? मैले कराइरहेँ। अब यहाँ विषयलाई नै माध्यम भाषा भनेर भनेर भनिदिएँ, विषय होइन नि, विषय भने त विषय हो कि। नेवारी मात्रै पढ्ने, मैथिली मात्रै पढ्ने, शेर्पा मात्रै पढ्ने भनेर त विषय पढ्या हो नि। तर उसले के भने शेर्पाले कहाँबाट उ गर्न सक्ने? मैले सामान्य ढङ्गबाट भने शिक्षक भाषाको व्यवस्थापक हो, ऊ जानकार होइन। मैले सामान्य उदाहरणबाट भने के भनेदेखि तपाईँका आमा हजुरआमाहरू पढेलेखा हुन् भने होइनन्। पढेलेखेका होइनन् भने नपढेको मान्छेले भाषा सिकाएको होइन हो। अनि भाषा सिकाउनलाई विज्ञ चाहिन्छ भने कसले दियो यो थोत्रो बुद्धि? अविज्ञले त पढायो त, निरक्षरले त पढायो त। त्यसो भए एउटा काम गरौँ न त, त्यो भाषाको विज्ञहरू जुन गाउँघरमै छन् तिनलाई बोलाएर संवाद गरौँ। एउटा केटाकेटीले आफ्नो भाषामा के भन्छ, अर्को भाषामा के भन्छ, अर्को भाषामा के भन्छ, आफ्नो भाषामा भनोस्। भनेको कुरा राम्रोसँग बुझिएन भनेदेखि त्यो उसको सहायता लिउँ भोइस च्याटको। भोइस च्याटमा ठक्क गर्छ गर्छ घुर्र गर्छ र आइहाल्छ, त्यही कुरा जम्मा पारिदिउँ, बहुभाषिक किताब बन्छ। अब यो म भनिरहेको छु, मलाई विश्वास छ बहुभाषिक किताब धेरै दिन लाग्दैन, आउँछ। त्यसैले म केमा ढुक्क छु भनेदेखि हुन्न होइन, सकिन्छ। गर्ने कसरी? केटाकेटीलाई बसेर संवाद गर, पढाउने तरिका बदल, अथवा चाहिँ सानोतिनो उद्योग गर, अब चाहिँ के किसिमको गर, यो उपाय गर्न सक्ने सम्भावना छ। त्यसैले म केमा विश्वस्त छु भनेदेखि नसकिने होइन, नगरेको निश्चित हो।
अब कार्यक्रमको अन्त्यतिर पनि आइपुगेका छौँ हामी। अहिलेको सरकारले शिक्षा क्षेत्रमा सुधारको लागि जस्तो उपकुलपति नै मेरिटोक्रेसीको आधारमा ल्याउने भनेर पहिला कैयौँ सरकारले कतिपटक भने तर गरेनन्। यस्ता थुप्रै विषय छन् सुधारका लागि। जम्मै शिशु क्लासदेखि अथवा नर्सरीदेखि विश्वविद्यालयसम्मको शिक्षा सुधारका लागि यो सरकारले चाह्यो भने कति समयभित्र सुधारको सुरुवात गर्न सक्छ?
म त देख्छु के हो भने यदि डिस्कर्डबाट शिक्षकहरूलाई तालिम गर्ने र अनिवार्य रूपमा त्यो गर्नुपर्ने र गुणस्तरको मानक बनाइदिने हो भने त्यो गुणस्तर पुरा भयो भएन। हेर्नुहोस्, तपाईँ आफै चेक गर्नुहोस्, नभए पालिकाले चेक गर्छ, नभए हामी चेक गर्छौँ, हाम्रो पनि त संयन्त्र हुन्छ नि त, दोहोरो चेक गर्न पाइन्छ नि। त्यो खालको तरिका ल्याइदिनु भयो भने स्कुलदेखि युनिभर्सिटीसम्म ठ्याक्कै हामी काम गर्न सक्छौँ। त्यो रासोपाले चाह्यो त्यसरी चाहिँ गर्छु भनेर भन्यो भने हामीसँग के आधार छ? सक्षमतामा आधारित पाठ्यक्रम छ। विश्वविद्यालयको निम्ति चाहिँ नि के हो भनेर भन्दा चाहिँ क्वालिफिकेसन फ्रेमवर्क भनेर फ्रेमवर्क बनिएको छ। त्यसलाई उपयोग गरेर के थप्ने अहिलेको केटाकेटीले खोज्या, के चाहिँ झिक्दिने, किनभने त्यो केटाकेटीलाई त चाहियो नि त, नयाँ नयाँ कुरा चाहियो नि त। पाठ्यक्रम बदल्ने भनेर भनेर अहिले जस्तै किसिमको थोत्रो बुद्धि गऱ्यो भने, थोत्रो बुद्धि भने मैले, पाठ्यक्रम त शिक्षकले बदल्ने हो नि, कहाँ पाठ्यक्रम विकास केन्द्रले बदलेर हुन्छ? त्यो बदल त एक वर्ष लाग्छ। उसले एक वर्षसम्म त विद्यार्थी के सुतेर बस्छ? त्यो विद्यार्थी त हिँड्छ त अगाडि। अनि त्यो गरिसकेपछि फेरि अर्को वर्ष आउँदाखेरि त त्यही 2 वर्ष पुरानो भइसकेको छ। अनि 2 वर्ष पुरानो कुरा पढाएर हुन्छ? त्यो त हुँदैन नि। त्यसले यो किसिमको कुरा सोचिदियो भनेदेखि त्यो के हुन्छ, शिक्षक पाठ्यक्रमलाई अध्यावधिक गर्छ। मैले सामान्य भाषाबाट बुझ्दाखेरि के भन्छु भनेदेखि बासी भात बस्यो भनेदेखि चाहिँ नि त्यो पसलेले के गर्छ भने फ्राइड राइस बनाउँछ, त्यसले के गर्छ बिरयानी बनाउँछ, त्यसले के गर्छ खिर बनाउँछ। त्यो बाटो त हो, त्यो बाटोमा चाहिँ लगेर हालिदिनलाई मलाई लाग्छ राष्ट्रपाले सक्छ। अब त्यतातिर गइदियो भने हो, होइन अब प्रधानमन्त्रीले भने जस्तै हामी नै जान्ने हो, तपाईँहरूले सिकाउनु पर्दैन भनेर भन्ने मन्त्रीले पनि त्यही बुझ्ने हो भनेदेखि त्यो चाहिँ नि हावादारी हुन्छ। किनभने आफू जान्ने जतिखेर हुन्छ नि त्यतिखेर विकल्प थाहा हुँदैन, निर्विकल्पमा जानुपर्ने हुन्छ। निर्विकल्पमा जाने बित्तिकै लोकतन्त्र पनि खतरामा भयो, यतातिर ठोकतन्त्रको बलवान हुने भयो, अर्को समूह भिड्ने भयो, विद्यार्थी सजाय पर्ने भयो। मलाई लाग्छ यसरी सोचिदियो भने गर्न गाह्रो छैन। जस्तो तर अर्को अप्ठ्यारो के रहेछ, जस्तो विश्वविद्यालयहरूमा दलीयता बन्द गर्ने भनेर भिसी साहबहरूसँग बसेर संवाद गरेको देखेँ मैले। अनि मैले बिहान डाक्टर मनोप्रसाद वाग्लेले लेख्नुभएको स्टाटस हेरेँ, रमाइलो लाग्यो। उहाँले के भन्नु भने यी जम्मै भिसी बन्ने मान्छे, रजिस्ट्रार बन्ने मान्छे, रेक्टर बन्ने मान्छेहरू त दलकै आश्रयमा गएका मान्छे हुन्। अब म दलको होइन भनेर राजीनामा दिन सक्ने कोही हुनुहुन्छ भनेर सोध्नुभयो क्या उहाँले। मजा लाग्यो। अब त्यो नहुने अनि पछि आफू चाहिँ के त त्यसो भए? त्यसो भए अर्को तरिका छ। अर्को तरिका अन्तर्राष्ट्रिय जगतमा हामी अनुसन्धानमा भन्ने चलन चल्ती गर्छौँ, त्यो भनेको ब्राकेटिङ हो। मलाई मेरो आस्था छ बुझेँ, तर मेरो यसमा मैले गर्नुपर्ने काम यो हो। म क्याम्पस चिफको भएको हैसियतले, म चाहिँ विश्वविद्यालयको भिसी भएको हैसियतले अथवा रजिस्ट्रार रेक्टर, म चाहिँ यसरी काम गर्छु। यो कुरा उहाँले भन्नुभयो भने त ब्राकेटिङ भयो नि त। ब्राकेटिङ भने म यहाँभन्दा बढ्ता जान्न है, मेरो आस्था छ, ठिक छ, त्यो समस्या होइन, त्यो आस्थालाई म यसरी उपयोग गर्छु, यो एउटा तरिका हो। अर्को प्रधानमन्त्रीले गर्नुभएको तरिकालाई पनि सोच्नुहोस्। उहाँले के गर्नुभयो, छवटै राजनीतिक दलका, सर्वोच्चको राजनीतिक दलका मान्छेहरूलाई चाहिँ राख्नुभयो, राखेर के भन्नुभयो, ल तपाईँहरूको यो के हो, तपाईँहरूको यो के हो, घोषणापत्रमा के छ, ल त्यसलाई म कसरी कार्य गर्ने, अब यसलाई सरकारको बनाउँछु, बडो राम्रो गर्नुभयो। त्यो तरिका पालिका पालिकामा गरिदिए के हुन्छ, त्यही तरिका स्कुल स्कुलमा गरिदिए के हुन्छ, त्यही तरिका क्याम्पस क्याम्पसमा गरिदिए के हुन्छ। यति हुने बित्तिकै त के हुन्छ भने त्यो त समष्टिमा आउँछ। समष्टि हुने बित्तिकै अब मेरो जिम्मा के हो, यसलाई कार्यान्वयन गर्ने हो। किनभने म जुन पार्टीको हुँ मतलब भएन, किनभने मेरो पार्टीले त्यसलाई चाहिँ नि ओन गरिसक्यो, भने लिइसक्यो, त्यसैको भइसक्यो। यति गरिदियो भनेदेखि त मजासँग हुन्छ। त्यसले मलाई के लाग्छ भनेदेखि उहाँहरूले सोचलाई अलिकति फराकिलो बनाइदिनु भयो र जबरजस्ती गर्ने बानी चाहिँ हटाइदिनु भयो भने, प्रविधिलाई अगाडि ल्याउने जुन किसिमको कुरा छ त्यसलाई निरन्तरता दिनुभयो भने सम्भावना छ, सकिन्छ, गर्न सकिन्छ। सिप सिकाउनलाई चाहिँ ल आजदेखि प्रविधिमा सिप सिक्छ, तिमीले बनाएको जति पनि वस्तुहरू छ किनिदिने मेरो सरकार छ, मेरो सरकार पालिका सरकारले किन्छ, प्रदेश सरकारले किन्छ, अथवा कहीँ किन्छ, अथवा नभए चाहिँ अनलाइन बिक्री गर्ने किसिमको डिजाइन म बनाइदिन्छु, ल अनलाइन फलाना ठाउँमा यो छ। यति तरिका गरिदियो भनेदेखि त नसक्ने भन्ने प्रश्नै होइन।
त्यति भयो भने अहिले उच्च शिक्षाका लागि विदेश जाने जुन एउटा रफ्तार छ नि, त्यो कम हुन्छ, घट्छ?
गजब ल्याउनु भयो। म चाहिँ कहाँनिर देख्छु भन्नु भने हामीले त्यो सम्भावना नदेखाउँदा रहेछौँ। म उदाहरणको लागि भन्छु, बागलुङ क्याम्पसमा केही दिन अगाडि गएँ, एक महिना जति भयो होला, एक डेढ महिना करिब। त्यहाँ गएर चाहिँ विद्यार्थीहरू चाहिँ होइन होइन त्यो केही हुन सक्दैन। मैले भने डोरी ल्याएछ, सबदै सोध्यो किन झुन्डिएर मर्न, किनभने हजुरहरू जस्तो नकारात्मक सोच बोक्ने मान्छे बाँचेर के गर्ने पृथ्वीमा? त्यो त सम्भावना खोज्ने हो नि। सम्भावना कहाँ छ भने कतिजना हुन्छ विद्यार्थी? 3000। 3000 विद्यार्थीले एउटा विद्यार्थीले एउटा घिरौँलाको बोट लाउन सक्नुहुन्छ भने कहाँ लाउने? उस त्यही त्यो जङ्गलमा, बागलुङको भित्तापट्टि एउटा रुखमा एउटा बिरुवा लगाइदिन्छ। कति हुन्छ? तरकारी फलाए पनि भयो, जालो बनाए पनि भयो। जालो बनाए अन्तर्राष्ट्रिय बजारमा बिक्छ, तरकारी फलाए नेपालमा हुन्छ। त्यसैको ड्राई तरकारी र के बनाउने अनेक किसिमका चिजबिज बनाउने के भन्यो भने एआईलाई सोधै हुन्छ, गर्ने हो भने त सम्भावना के। हाम्रो मान्छेहरू कस्तो रहेछ भने एक्सट्रिम एन्ड भन्छन् नि, एकदमै फालमा। पालिकामा गएँ, पालिका के भन्छ जमिन खाली भयो, मैले पनि बडो राम्रो भयो, किन चक्लाबन्दी गर्ने भने होइन त, भने जमिन खाली भयो त चक्लाबन्दी गर्नुहोस् न, भयो के गरी गर्ने, लिजमा लिनु न, लिजमा लिने त जहाँसुकै चलन छ। अनि खेती कसले गर्छ? विद्यार्थीले गर्छ। क्याम्पसलाई पनि दिनुहोस्, स्कुललाई पनि दिनुहोस्, सबलाई दिनुहोस्। गर्ने के त? ल केही परेन, कहाँ के उत्पादन गर्ने भन्ने किसिमको कुरो गर्नुहोस् न त। कृषिका विज्ञ होलान् कि कृषि विज्ञ हुन् कि कृषि विज्ञ हुन्? कृषि विज्ञ भए त उनले भन्नु पऱ्यो नि, तिम्रोमा पानी छैन यो बोट लाऊ, तिमीसँग पानी छ यो बोट लाऊ, तिमीसँग थोरै पानी छ त्यसो भए यो, त्यति त भन्न सक्छन्। होइन बाँदरले दुःख दिन्छ, त्यसो भए बाँदरले नखाने के छ भने टिमुर पनि नखाँदो रहेछ, त्यो मरिच पनि नखाँदो रहेछ, त्यो के भन्छ तितेपाती पनि नखाँदो रहेछ, सिस्नो पनि नखाँदो रहेछ। त्यसको त मजासँग अब अनुभव त गरिरहेछन्। सिस्नो बेचेर पैसा कमाउने तरिका त त्यो इलामको रोङ गाउँपालिकाले गरिरहेछ। किनभने बच्चाहरूले सिस्नो ल्याउँछन्, त्यो सिस्नो जम्मा पारेर सुकाएर अन्तर्राष्ट्रिय बजारमा पठाउँछ। बच्चाहरूले साग लिएर आउँछन्, साग जम्मा पारेर गुन्द्रुक बनाएर अन्तर्राष्ट्रिय बजारमा पठाउँदो रहेछ। अन्तर्राष्ट्रिय बजार र हाम्रो बजार कस्तो खालको रमाइलो रहेछ भने अङ्ग्रेजीमा भनिदियो भने खाँदो रहेछ, नेपालीमा भन्यो भने नखाँदो रहेछ। फुटेको मकै नखाने, पपकर्न भए खाने, होइन त, खोले नखाने, सुप भए खाने, निट्टल सुप भनेर भन्यो भने त्यही सिस्नो खाँदो रहेछ, सिस्नो खाने भने चाहिँ ह्या भन्दो रहेछ। यो त बुझिदिनु पऱ्यो नि त, होइन र, समयको माग। अनि त्यति बुझिदिने किसिमको ढङ्ग गरिदिने हो भने उसले त कति मजासँग काम गर्न सक्छ। उदाहरणको लागि भनौँ न, योग गर भन्यो भने के हुन्छ? धर्म हुन्छ। पुर्खाले भन्यो, अब नबुझ्ने हो त केटाकेटीले। अब त उसलाई के भन्नु भने योग गऱ्यो भने तिम्रो शरीरमा सेराटोनिनको मात्रा बढ्छ, अक्सिटोसिनको मात्रा बढ्छ, वा तिम्रो डोपामिनको मात्रा बढ्छ। त्यसो भएपछि तिम्रो शरीर फुर्तिलो पनि हुन्छ, मजा पनि हुन्छ। गर्ने हो भन्यो के गर्नुपर्छ भनेर सोधिहाल्छ। अनि ल गर भनेर चाहिँ आँखा चिम्ला आकाश हेर भनिदिए नि हुन्छ, आँखा चिम्ला ऊ हेर भने पनि हुन्छ, जतिखेर हिँड्दाखेरि पनि सोच भनेर भनिदिए पनि हुन्छ। यो खालको प्रक्रियामा चाहिँ शिक्षकहरू प्राध्यापकहरू लाग्दियो भने, त्यो लगाउनलाई चाहिँ रास्वपाको सरकारले सक्यो भने मैले सम्भावना देख्छु। होइन पेलेरै ठिक पार्छु भन्यो भनेदेखि उहाँहरू पनि डुब्नुहुन्छ, अर्कालाई पनि डुबाउनुहुन्छ। त्यो स्थिति चाहिँ मैले देख्छु।
त्यस्ता उदाहरणीय शिक्षकहरू पनि छन्, विद्यालय पनि छन्।
छन्।
अब त्यति भएपछि फेरि अर्को कुरो ल्याइदिनु भयो। अर्को चाहिँ मैले साथीहरूलाई के भनिरहेको भने राम्रो गर्ने स्कुल पनि छन्, कलेज पनि छन्, क्याम्प उयोहरू पनि छन् त विश्वविद्यालयहरू पनि छन्। हामीले त्यो राम्रो गरेको कुराहरूलाई प्रणालीमा राखिदिनु पऱ्यो क्या। कसले राम्रो गर्यो ल, शिक्षकले राम्रो गरेको उसले त लेखोस् न त, आफ्नो खर्र गरेर चाहिँ मोबाइलबाट सट्ट गरेर चाहिँ उसको वेबसाइटमा आउने एउटा बनाइदिउँ, एउटा पोर्टल नै त्यही राखौँ पालिका पालिकामा, अथवा सरकारले यहाँ जम्मा गरिदियोस्, स्कुलको पनि त्यही, कलेजको पनि त्यही, विश्वविद्यालय पनि त्यही किसिमको गरिदिउँ। यति गरिदिने बित्तिकै त हामी के गर्न सक्छौँ भनेदेखि उसले कमाउने पनि जान्दछ, रमाउने पनि जान्दछ, प्रचार प्रसार गर्ने पनि जान्दछ, मजासँग गर्न सक्छ। त्यसले यो तरिकाले लाग्दियो भने नलागी त सुख छैन, म ढुक्कसँग भन्छु, नलागी सुख छैन। जबरजस्ती गरे विद्रोह हुन्छ, बिस्तारै उनलाई चाहिँ बाटोमा लगाइदिएदेखि समाधान छ,
त्यति गर्ने हो भने पढ्दै कमाउँदै कार्यक्रममा इजरायल जान पर्दैन।
पर्दैन नि। किनभने फेरि विदेश जाने भन्ने चाहिँ अर्को कुरो रहेछ। विदेशको डिग्रीको हामीले मान्यता दिँदा रहेछौँ। त्यसो भए हामीसँग सजिलो उपाय छ क्या, हाम्रो विद्यार्थी कहाँ पढ्छ त्यो खोज्ने, त्यो कलेज र हाम्रो कलेजको बिचमा साझेदारी गरिदिने, हाम्रो विद्यार्थी कहाँ पढ्छ त्यो विश्वविद्यालय खोज्ने, त्यो विश्वविद्यालय र हाम्रो बिचमा साझेदारी गरिदिने, त्यसका कोर्स हामी अलिकति हालौँला, हाम्रा कोर्स उसलाई चाहिँ हाल्न लाउँला, नभएदेखि हाम्रा कोर्स एडिसनल हुन्न, उनको कोर्स पनि लगेर जोडौँला। हामीसँग त 58 57 58वटा कलेज त जिउँदैछन्, ती त विदेशी सम्बन्धन लिएका हुन् भनेर भने त्यो कलेजलाई हामीले चाहिँ त्यो उपाय गरिदियो भनेदेखि त हामी मजासँग सक्छौँ। किनभने अहिलेको केटाकेटीहरूको निम्ति राम्रो पक्षमा के देख्छु भने एक दिन चाइनाबाट पढ्ने, एक दिन इन्डियाबाट पढ्ने, एक दिन नर्वेबाट पढ्ने, एक दिन अमेरिकाबाट पढ्ने गर्नलाई केही गाह्रै छैन, नेटमा न हो। तिनको क्लास लगेर चाहिँ जोडिदियो भने चाहिँ केही नभयो भने हाम्रो तपाईँहरूको एउटा मिलन बिन्दु के होला भने यहाँको क्लासलाई हामी लाइभ गर्छौँ, टाइम मिल्यो भने, टाइम मिलेन भनेदेखि रेकर्ड गर्छौँ र त्यो सेयर गर्छौँ। मान्नुहुन्छ भने के नै हुन्थ्यो, ऊ पनि मक्ख पर्छ। हाम्रो केटाकेटीले पनि भाषा सिक्नुपर्ने भाषा सिक्छ, तरिका सिक्नु पऱ्यो तरिका सिक्छ, शिक्षक पनि तालिम प्राप्त हुन्छ, उनका शिक्षक कसरी पढाउँछन्, हाम्रा शिक्षक कसरी पढाउँछन् थाहा हुन्छ। त्यो त गर्न के गाह्रो छैन। त्यसो भए भनेदेखि त विदेश जाने पैसा कमाउन जाने हो भने के गरी भन्नु त दुई तिनवटा कुराहरूमा हुने रहेछ क्या। एउटा के भनेदेखि नि उसलाई यहाँ हामीले त्यो हाम्रो चाहिँ नि जात जातिको चिन्तनले बरोबर बर्बाद गर्दो रहेछ। यहाँबाट बाहिर गइसकेपछि त्यो जात जाति हराउँदो रहेछ उसका निम्ति। अनि उसले त्यहाँ गएर काम के गर्छ, कुचो लाउँछ, भाँडा माझ्छ, अथवा चाहिँ त्यो भैँस सफा गर्छ। उसले त्यहाँ गरेको काम यो हो भनेर भन्दैन। यहाँ गऱ्यो भनेदेखि त छोराछोरीको इज्जत जान्छ, बाबुआमाको इज्जत जान्छ। हाम्रा त्यो थोत्रा बुद्धि रहेछन्, त्यो थोत्रो बुद्धि भत्किन्छ। त्यो भत्काउन निम्ति त हामीले यहाँ विद्यार्थीहरूलाई भनिदियो भने हुन्छ। किनभने म सकारात्मक कुरा कहाँबाट हेरिरहेको छु भने सिमेन्ट त्यो घोल्ने केटाकेटीहरूको जमातलाई मैले भेटेको छु। क्याम्पस पढ्दैछन्, सिमेन्ट घोलिरहेछन्, के गरे बाबु भने अब पैसा कमाउनु पऱ्यो, बाबाआमासँगबाट लिन सकिँदैन, यो सिमेन्टमा यस किसिमको गऱ्यो भनेदेखि त भइहाल्छ, मेसिनमा खुल्ला खुल्ला हालिदिने हो भनेपछि रहेछ त, हुँदो रहेछ त। त्यसले केटाकेटीहरू त्यो ढङ्गमा आइसक्यो क्या। हाम्रो त केटाकेटीहरू चाहिँ आएको ढङ्गमा बुझ्न नसक्ने चाहिँ नेतृत्व भयो। बच्चा अगाडि गयो, नेतृत्व पछाडि रह्यो कि। नेतृत्वले अगाडि गइदिएको भएदेखि उसले बाटो देखाउँथ्यो, हामी भिजनरी जसलाई भन्थ्यौँ नि, त्यो हुन्थ्यो। अहिले भिजनरी होइन, भिजनरी बच्चा भइसके, हामी चाहिँ नि सिजनरी मात्रै भयौँ। अब त्यो हाम्रा सिजनको कुराकानी भन्ने भयौँ भनौँ न, हाम्रा पालाको कुरो भन्ने भयौँ। अब उसका पालाका कुरासँग जोडिदिने किसिमको कला जान्ने बित्तिकै त उसले के देख्छ, अब मैले बेच्ने के हो, अब उसले सोध्छ, ए कति मजा रहेछ। आजै बिहान म भन्दै थिएँ, जिस्काउँदै थिएँ, सल्लाहको बोक्राको सोभिनार बनाएर यसो भित्तामा टाँसिदिने हो भने कति मजा आउँदो। यत्रो सोभिनार भने 500 रुपियाँको चिज बित्दैन, किन दिने हो 500 रुपियाँको? त्यो सल्लाह बोक्रो त केटाकेटीले बनाउँथ्यो, ल त गर त भनेर भन्यो भने उसैले हुन्थ्यो। ढुङ्गा बाटामा ढुङ्गाको मूर्ति एउटा सानो सट्ट बनाउनु होइन, त्यो त गजब हुन्थ्यो। त्यसले अब यो अलिकति सर्जक ढङ्गबाट कमाउन सिकाउने, पढ्ने र कमाउने भनेर भनेको एउटै कुराको दुईवटा पक्ष हो भनेर भनिदिने, अन्तर्राष्ट्रिय जगतको पढाइसँग यसरी जोड्ने, त्यसपछि गएर चाहिँ स्थानीय कुरासँग यसरी जोड्ने। यो स्थानीय कुरामा हाम्रा पुर्खाको ज्ञान, आधुनिक ज्ञान र त्यसपछि गएर चाहिँ यो शास्त्रीय ज्ञान, यी सबै ज्ञानहरू जोड्ने, विज्ञानहरू जोड्ने यो कला सिकाइदियो भने त विदेशी विद्यार्थी त हाँ भनेर भनिहाल्छन् नि। त्यसले विदेश जानुपर्ने आवश्यकता हुँदैन। अब उसले चाहिँ नि यहाँ थोरै कमाउँदो रहेछ, विदेश धेरै कमाउँदो रहेछ। अनि विदेश धेरै कमाउँदाखेरि चाहिँ नि कसरी धेरै कमाउने भनेर केलाई फर्केर आउँदो रहेछ, के गर्छ, घर जोड्दो रहेछ। त्यसो भए घर किन्नलाई चाहिँ उसलाई यहीँ दियो भने के जान्छ?
होइन, बरु ल्याउन सकिन्छ।
बरु विदेशका लागि ल्याउन सकिन्छ।
होइन, त्यो त यही भन्नुहोस् न, अमेरिका बनेको त्यहाँको मान्छेले हो र? होइन नि, बाहिरकै मान्छे लिएर आयो। किनभने काठमाडौँ बनेको भनेर भने त बाहिरकै मान्छे आएर बने हो। काठमाडौँको मान्छेले जसुकै फुर्ती लगायो भने पनि त्यो होइन, किनभने काठमाडौँको मान्छेले गुजरामुखी कुराकानी गर्यो, बाहिरको मान्छेले ठुलोमुखी कुरा गर्यो। अब त्यो माइग्रेटेड मान्छेहरूको विशेषता के हुँदो रहेछ भने आफूभन्दा पहिलेभन्दा राम्रो गर्न खोज्दो रहेछ कि, त्यही प्रवृत्तिलाई उपयोग गरे हो भने अमेरिकाले। त्यो अमेरिका जानुको साटो तिमी चाहिँ यहीँबाट पाउँछौ भनेर भन्यो भने किन गर्छ? अमेरिकाको खाना खोजे पनि पाइन्छ, अनलाइन खाना हुन्छ होइन, पढाइ खोज्यो भने पनि अनलाइन डिग्री हुन्छ। हो त्यो केलाई चाह्यो उसलाई जानुपर्ने? त्यसले उसलाई चाहिँ नि त्यो आर्थिक हिसाबले आश्वस्त गर्न मैले भने जस्तो किस्ताबन्दीको तरिका, शैक्षिक हिसाबले आश्वस्त गर्नलाई चाहिँ नि उसलाई त्यो त्यहाँको कोर्स यहाँ पढाउने वा उहाँको कोर्ससँग यहाँ जोड दिने किसिमको तरिका गर्ने, जो इरास्मस मन्डस भनेर भन्ने प्रोग्राम छ, यहाँले याद गर्नुभयो होला। नेपालको र अन्तर्राष्ट्रिय दुईवटा तिनवटा देशहरूको डिग्रीलाई चाहिँ सम बनाएर तिनवटा डिग्रीबाट तिनवटा देशबाट एउटा डिग्री लिएर आउँछ क्या, यहीँ छ चलन चल्ती, बाहिर खोज्न जानु पनि पर्दैन। त्यति भइसकेपछि अनिखेरि कमाउने ठाउँ उसले के देख्छ भने जहाँ पनि कमाउने हुँदो रहेछ, भए जमिन लिए पनि कमाउने एउटा तरिका रहेछ होइन, कम्प्युटरमा खर्र गरेर जी इकोनोमीमा लाग्यो भने त्यहाँ पनि सम्भावना रहेछ, सफ्टवेयरहरू बनाउनु त भनेर भने सफ्टवेयर बनाउनु पनि सम्भावना रहेछ, हर ठाउँको सम्भावना। ल पालिका पालिकालाई चाहिँ के भन्छ त्यो पर्यटकीय क्षेत्र बनाउनु भने त्यो पनि सम्भावना छ। त्यहाँ देखाउने के भने होइन हो, पर्यटकहरूलाई त चाहिने त्यही हो,
तर संविधान, पछिल्लो संविधान बनेको 10 वर्ष भयो, तिनटै सरकारले त्यसमा खास रुचि देखाएर गर्न सकेन।
ध्यान नै दिनु। ठिक भन्नुभयो। किनभने सङ्घीय सरकार कति लाचार भयो भने, लाचार भने मैले दलितहरूको हकमा धारा 24 र धारा 41 42 होला, 41 त्यो को ऐन त्यसलाई चाहियो, यो ऐन बनाइदिनु पर्यो। त्यो संविधानमा भएको कुरो त कार्यान्वयन हुँदो रहेछ, ऐन खोज्दो रहेछ, ऐनले मात्रै हुँदो रहेछ, फेरि नीति खोज्दो रहेछ, नीतिले मात्रै हुँदो रहेछ, नियमावली खोज्दो रहेछ, नियमावलीले मात्रै हुँदो रहेछ, कार्यविधि खोज्दो रहेछ।
नियम
चारैवटा चिज एकैचोटि ढ्याप्पै बनाइदियो भने गजब हुन्थ्यो। त्यो त गरिदिएन फेरि सङ्घीय सरकारले, त्यो त उसको काम हो नि, गरेन। नगरेपछि त अनि कसो हुन्छ? पालिका सरकार पनि ठ्याक्कै त्यही दशा रहेछ। सङ्घीय ऐन आएको छैन, त्यसैले कसो अब सबैजना त्यही बोलेर किन चाहियो ऐन? त्यो स्थानीय 23वटा बुँदा त दिएको थियो, त त्यहीभित्र गरे हुन्थ्यो, त्यो पनि नगर्दो रहेछ।
करार र राहतका शिक्षकलाई हटाउनै महाभारत भयो सरकारलाई।
होइन, करार र राहत शिक्षकलाई गाह्रो छैन नि त। गाह्रो किन छैन भने म त फेरि शिक्षकहरूसँग ठाठाडै झम्टिने मान्छे परेँ। उहाँहरूलाई मैले भने तपाईँलाई स्थायी स्वतः स्थायी गर्न मिल्दैन, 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 ठाडै भन्नुहोस्। किन हामी यति वर्ष बुझ्यौँ भने कति वर्ष कुर्नुभयो गौण हो, तर सरकारले दुईवटा काम गरे पुग्दो रहेछ। दुईवटा काम भनेको काम नम्बर 1, आजीवन उहाँले चाहिँ जहिले पनि दरखास्त दिन पाउनुहुन्छ, जाँच दिन पाउनुहुन्छ। केलाई त्यो उमेरको हद किन तोक्नु पऱ्यो? मैले काम गरिरहेको छु भनेर भनेदेखि त्यो शिक्षकले गर्नु मिल्दैन, ऊ रिटायर हुने दिनसम्म पनि गरिरहोस् न काम। एउटा त्यो किसिमको कुरो हो, उसलाई दरखास्त जहिले पनि दिन पाउने भन्ने नियम बनाइदिने। दोस्रो, न्यूनतम कुरा नपुगिकन हुँदैन है भनिदिने। न्यूनतम कुराको निम्ति उही मरेर खट्छ नि त, हामीले केही गर्नै परेन होइन। यति भएपछि मात्रै हजुर दरखास्त हाल्न ऊ हुनुहुन्छ भनिदियो भनेदेखि त ऊ त आफैले आफूलाई तयार लाउन सक्छ। अनि आयोगको प्रतिवेदन के अरे आयोग चाहिँ नि शिक्षक सेवा आयोग होस् कि प्राध्यापक के अरे यो विश्वविद्यालय सेवा आयोग होस् कि त्यो चाहिँ 3-3 महिनामा 4-4 महिनामा कहिले खोज्ने भनेर भन्यो भने त कोही अस्थायी हुनु पनि परेन, कोही राहत हुनु पनि परेन। राहत भयो भने मरेर गर्छ, अस्थायी भयो भने मरेर गर्छ। उसलाई त दुःख गर्ने किसिमको कुरामा शिक्षक चुक्दैन कि, अर्कोलाई दुःख गराउने मान्छेले उसले चुक्नुपर्छ हुँदैन नि त। यति गरिदियो भने त राहतको पनि समस्या सल्टिन्छ, सबै समस्या सल्टिन्छ कि। अब हाम्रो मान्छेहरू केमा बुद्धि गर्दछ होइन, 45 वर्षमा मैले बुझेँ भने 45 किन भने 50 गरिदिए के हुन्छ होइन र? पर नजानुहोस् न, अदालतबाट रिटायर हुनुपर्दा 65, त्रिभुवन विश्वविद्यालयबाट रिटायर हुनुपर्दा 63, सरकारबाट रिटायर हुनुपर्दा 58 किन चाहियो त्यो? सबैलाई एउटै बनाउनु मिल्दैन। अनि अमेरिकामा चाहिँ नि नोम चोम्स्की पनि नन रिटायर्ड स्वेच्छाले हुने, हामी कहाँ किन बाध्य गर्नुपर्ने हो? यति बुद्धि हो भनेदेखि त के हुन्छ त, बाटो ठ्याक्क गरेर निकालिहाल्छ। ल रिटायर भयो अरे, अब त्यसलाई चाहिँ इमिरेट्सको रूपमा प्रयोग गर्ने कसरी हो, यसलाई कसरी उपयोग गर्ने, महिला भनौँ न, मलाई कसरी उपयोग गर्ने भनेर भने चिन्तन गर्नु मिल्दैन। सरकारले गरे पनि हुन्छ, विश्वविद्यालयले गरे पनि हुन्छ। म त हन्डी खाएको मान्छे हो नि त।
पेन्सन खाएर बसिरहेको छु। त पेन्सन मलाई टेन्सन साफ गर्न मात्रै दिए होइन नि त, पेन्सनले मबाट के उपयोग गर्ने भन्ने किसिमको कुरो पनि त हो नि, लाउनु मिल्दैन, पैसा तिर्नु परेन, काम लगाइदिने हो। यो तरिका गरिदियो भनेदेखि मलाई लाग्छ बाटो थुप्रै छ के। त्यसैले त्यो अलिकति गहिराइमा हेर्ने र विकल्प खोज्ने र समाधान यहाँनिर रहेछ है भनिदिने किसिमको चिन्तन बनाइदिने हो भने नसकिने होइन।
शिक्षक र जस्तो शिक्षक धेरै आवश्यकता छ नेपालमा, अनि त्रिवीमा पनि प्राध्यापकहरूको थुप्रै आवश्यकता छ, विज्ञापनै खुल्दैन, खुल्न सक्दैन सरकार।
दुईवटा कुराहरू सोचौँ क्या, शिक्षक धेरै चाहिने हो कि थोरै चाहिने हो? विद्यार्थी घट्दो छ, शिक्षक बढाउनु पर्ने हो? प्रश्न त्यहीँ गरौँ न। विद्यार्थी एआईसँग अभ्यस्त भइसक्यो, अब शिक्षक खोज्ने हो? मैले कति शिक्षक साथीहरूलाई भने त्यो मास्टर भन्ने फिल्म हेर्नुहोस् न इन्डियाको, त्यो एकचोटि हेर्नुहोस् त भनेर भने, किन? त्यहाँ त्यो मास्टरलाई मास्टर भन्ने फिल्ममा चाहिँ जुन जसले खेलिरहेछ उसले के भन्छ भने शिक्षक छैन त रेकर्डेड क्लासबाट काम गर्छ। कर्णालीमा गएर चाहिँ कर्णाली प्रदेशको मुख्यमन्त्रीहरूलाई, दुईवटा मुख्यमन्त्री हो, कडा पार्टी र नरम पार्टीका दुईटै पार्टीलाई भनौँ न, काङ्ग्रेसको पनि थियो माओवादीको पनि थियो, दुईवटा कर्णालीका हर केटाकेटीले कम्प्युटरमा अभ्यस्त भएर सिक्न पाउनुपर्छ। यहाँ त बत्ती छैन, ऊ छैन, छैन भन्ने यहाँको हकै छैन। कसरी गर्ने भन्नुभयो भन्नु पऱ्यो त। कतिसम्म हुँदो रहेछ भन्दा त्यो भाष्य कसरी बन्दो रहेछ भने, एकजनालाई पिएचडी गराइरहेको छु म त सुदूरपश्चिम विश्वविद्यालयको, उसले पनि त्यही भन्छ, यो छैन ऊ छैन। मैले भने छैन भन्न तिम्रो बुद्धि चाहिन्छ, तिमीलाई डाक्टरी दिने छैन भन्नलाई? तिमीले त के भन्नु पऱ्यो भने छैन त्यसैले यो यसरी सम्भव छ भन्नु पऱ्यो नि त। छैन त्यसो भए रेकर्डेड क्लासको सम्भव छ, छैन त्यसो भए मिडिया क्लासको सम्भव छ, छैन शिक्षक त्यसो भएदेखि विद्यार्थीहरूलाई चाहिँ एउटा स्कुलबाट अर्को स्कुलमा जोड्ने वाइफाईको सुविधा छ, छैन त्यसो भए विद्यार्थीलाई ट्रान्सफर गरेर छ त। मनाङ मुस्ताङका केटाकेटी पोखरामा ल्याएर पढाएको त उदाहरण नै छ त। त्यो छैन हो र शिक्षक छैन बुझेँ, त्यसो भए भएको शिक्षकबाट क्लास कसरी लिने भनेर भने डिजाइन बनाउनु मिल्दैन? हाम्रो केटाकेटीलाई 7 दिन चाहिँ त्यो शिक्षक भएको ठाउँमा लान मिल्दैन? शिक्षकलाई नै ल तपाईँ चाहिँ नि घुम्ने शिक्षक भनेर भनाउन मिल्दैन, जस्तो चाइनिजहरूले गर्छन्। चाइनिजको दुर्गम क्षेत्रमा शिक्षक छैन, सबैलाई थाहा छ, तर उसले के गर्छ भने हाम्रो चाहिँ हप्तामा एक दिन चल्ने स्कुल हुन्छ, भयो त, एक दिन स्कुल चल्छ जम्मा हप्तामा, तर 6 दिनको निम्ति केटाकेटीलाई व्यस्त राख्नको निम्ति उसले के गर्छ, असाइनमेन्ट दिन्छ। अनि शिक्षक के गर्छ, घुम्छ, मङ्गोलियामा छ, बाटो छ, 10वटा स्कुल के अरे घरलाई एउटा शिक्षक दिने। अब त त्यो व्यवस्थापन जरुरी हो क्या। अनि 5वटा क्लास छ, 5वटा शिक्षक चाहिन्छ भने दुर्बुद्धि बोकेर, मैले बुद्धि भनिनँ, दुर्बुद्धि बोकेर अब हुन्छ र? म उदाहरण दिन्छु, ताप्ली गाउँपालिका उदयपुरको, त्यहाँ शिक्षक कसिएरे भन्नु हो, शिक्षकै छैन। मैले भने कति छन् विद्यार्थी सोधेँ, कतिवटा शिक्षक छन् भने 4वटा, कतिवटा क्लास छन् 5वटा। अनि त्यसपछि गएर चाहिँ भने विद्यार्थी कति छन्, 20 जना। मैले भने मेरो राज्य चल्ने भए एउटा शिक्षक दिन्थेँ, बाँकी 3टा शिक्षक मधेसतिर लान्थेँ। उहाँ छैनन् शिक्षक, हजुर कहाँ धेरै भयो, जरुरी छ? कसरी पढाउने 1 क्लासदेखि 5 क्लाससम्म? बुझेँ, 5को केटाकेटीले 1मा पढाउन मिल्छ नि त है, मिल्छ। गुरुकुलमा त्यही गर्छन्, गुम्बामा त्यही गर्छन्, मदरसामा त्यही गर्छन्, हजुर कहाँ हुँदैन? यही देशमा हो, बाहिर बाहिर त मैले बोक्नु परेको छैन। हो, त्यो त गर्नुहोस् न, कसले रोक्छ भने नि। अब यो तरिकाहरू छ नि, अलिकति कम्प्युटरमा जोडौँ, अलिकति हाम्रो संस्कृतिमा जोडौँ, अलिकति चाहिँ अर्को विकल्प के हुनसक्छ भनौँ, यति गरिदियो भने त मलाई लाग्छ यो शिक्षक छैन के छैन समस्या होइन। यतिसम्म कि यति मजा छ, अहिले गरी खाने सिप सिकाउनलाई खोइ त प्राविधिक शिक्षक चाहिँदैन भन्यो भने तिम्रो पालिकामा भएका परम्परागत ज्ञानका धनीहरू कुन कुन हुन्, सिपका धनीहरू कुन कुन, लिस्ट बनाऊ, तिनको फोटो बनाएर राखिदेऊ न, सम्पर्क राखिदेऊ न, तिनलाई बेला बेला बोलाउ न, बेला बेला बोलाए स्रोत व्यक्ति उनकहाँ गए इन्टर्नसिप, तरिका न हो। त्यति भयो भनेदेखि त सिप सिकाए पनि शिक्षक छ, विषय सिकाए पनि शिक्षक छ, केही नभयो भनेदेखि ल कम्प्युटरमा खोज भने कम्प्युटर गुरु हुन्छ। छैन भन्ने हो र अब नभएको ठाउँमा म कसरी उपयोग गर्छु भन्ने हो। मान्छे नभए मेसिन, मेसिन नभए ले पर्सन भन्छन् जसलाई, त्यो चाहिँ नि साँच्चै शिक्षक होइन तर शिक्षकको रूपमा काम गर्छ। गरौँ न। तर
अहिले त समस्या के भयो भने गाउँमा भवन ठुला ठुला हुने, शिक्षक र विद्यार्थी नहुने।
त्यसो भए अर्को तरिका गरौँ त। म त के देख्छु भने त्यो सम्भावना खोज्ने हो क्या। त्यो ठुला भवनमा फुटसल बनाए के हुन्छ? ठुला भवनलाई सङ्ग्रहालय, त्यहाँको जात जातिको गजब सङ्ग्रहालय बनाए के हुन्छ? त्यहीँ कृषिका त्यो परम्परागत कृषिका चाहिँ बोट बिरुवा बेर्नदेखि लिएर सब कुराकानी गराए के हुन्छ? त्यहीँ संवाद गर्ने थलो, राजनीतिक संवाद, आर्थिक संवाद हुँदाहुँदै एउटा स्विजरल्यान्डको एकजना मान्छेले मलाई, म सिन्धुपाल्चोकको यो के भन्छ मेलम्ची घ्याङमा जाँदाखेरि सोध्नुभयो, do you have the community in this country भन्नुभयो। मैले त कुरै बुझिनँ मैले। अनि नबुझेपछि फेरि उहाँले मलाई विस्तारमा के भन्नुभयो भने, यत्रो हिमाल रहेछ, यो हिमाललाई कसरी पैसा फलाउने बनाउन सकिन्छ भन्ने बारेमा तेरो मान्छेले कुरा गर्छ। यत्रो जङ्गल रहेछ, यो जङ्गललाई म कसरी पैसा फलाउन सक्छु भन्यो भने कोही सोध्छ? यत्रो खाली जमिन रहेछ, यो खाली जमिनलाई कसरी म उत्पादनमा बढाउन सक्छु भनेर कहिले विचार गर्छ? गर्दैन। तेरो मान्छे के गर्छ बसेर भन्यो। अब मैले के भन्ने? मैले भने हाम्रो मान्छे त फलानाले यसो गर्यो, तिलानाले उसो गर्यो, उसले यस्तो गर्यो, त्यसले। हे भाइ, अगाडि बढ्ने कि पछाडि हट्ने? अब त्यति गरिदियो भनेदेखि त कति मजा हुने रहेछ भने त्यो संस्कृति हामी बनाउन सक्छौँ सक्दैनौँ? अनि त्यसको बेच्ने कहाँनिर हो भनेर भन्यो भने त्यति संस्कृति बनाउने बित्तिकै त हामी शिक्षालाई पनि उलटपुलट बनाउन सक्छौँ, सबै कुरा हामी गर्न सक्छौँ भन्ने मलाई विश्वास छ।
हस्, महत्त्वपूर्ण सुझाव र शिक्षा क्षेत्रमा भएका गहिरो समस्याका समाधानका बारेमा हामीसँग कुराकानी गरिदिनु भयो, यहाँलाई धन्यवाद।
मलाई पनि अवसर दिनुभएकोमा आभार व्यक्त गर्छु। नमस्कार।
उहाँ हुनुहुन्थ्यो प्राध्यापक डाक्टर विद्यानाथ कोइराला। उहाँसँग आज हामीले अहिलेको बालेन सरकारले सुरु गरेका विभिन्न सुधारका प्रयासदेखि लिएर शिक्षा क्षेत्रमा भएका पुराना समस्याको जडैदेखि समाधान के हुनसक्छ भन्ने विषयमा केन्द्रित भएर कुराकानी गऱ्यौँ। यसै कुराकानीका साथसाथै आजको कार्यक्रमको समय सकिन्छ। मलाई पनि बिदा दिनुहोस्। नमस्कार।